बृहस्पतिको बारेमा के के लेख्नुभएको छ हजुरले?
मैले त्यो लेखा केही छैन, म त्यतिखेर के अरे गाडी ड्राइभ गरेको थिएँ, तर अब मैले आफूले सम्झेको कुरो भन्छु नि, सुनेको कुरो।
बृहस्पतिबाट पहेँलो वर्ण हेरिन्छ, लेख्नुहोस्, कापीमा लेख्नु। सरोज सरले पनि लेख्नुहोस् है।
भनेपछि यो स्वरूप र प्रकृति हो होइन त गुरु?
स्वरूप र प्रकृति, ग्रहहरूको स्वरूप र प्रकृति। बृहस्पतिबाट पहेँलो वर्ण हेरिन्छ है। आन्सर लेख्नुहोस् है, लेख्नुहोस्। नमस्कार। बृहस्पति ग्रहको स्वरूप र प्रकृति लेखाउँदैछु मैले। बृहस्पति ग्रह भनेको पहेँलो वर्णको हुन्छ, अर्थात् बृहस्पति पहेँलो वर्ण भनेको शरीर, उसको शरीर पहेँलो हुन्छ भन्न खोजेको।
हजुर।
तर उसको आँखा र टाउको कपाल ब्राउन कलरको हुन्छ। आँखाको परेली, आँखा भन्नाले फेरि यो आँखाको जुन यो परेली हुन्छ नि, आँखाको माथिको भाग,
हजुर।
यो आँखाको माथिको यो परेलीको भाग, यो माथिको यो भाग चाहिँ, यो माथिको यो आँखाको माथिको यो परेलीवाला यो कपालवाला भाग चाहिँ र माथिको टाउको कपालवाला भाग ब्राउन कलरको, भुरा रङ भन्छ, ब्राउन कलर खैरो रङको हुन्छ। अब खैरो भनेर खैरो पनि भन्न मिल्दैन, अलिकति के कस्तो भन्दाखेरिमा अलिकति आगोमा पोलिएको कपाल कस्तो हुन्छ, अलिकति त्यो यस्तो के त्यो गोल्डेन जस्तै भनौँ न, ब्राउन भनेर एकदम ब्राउन पनि होइन, गोल्डेन जस्तो के सुनौलो रङको जस्तो भन्छ नि, त्यस्तै खालको भुरा रङ भन्छ के हिन्दी भाषामा।
खैरो रङको हुन्छ भनौँ न अब।
यसको छाती खाइ लाग्दो शरीर हुन्छ, यो छाती खाइ लाग्दो हुन्छ, हस्तपुष्ट हुन्छ भने यो माथिको यो छाती ठुलो हुन्छ, शरीर ठुलो हुन्छ।
अनि यो गुरु, यो अब बृहस्पति भनेपछि यो अब मान्छेलाई जनाउने कि बृहस्पति भनेको एउटा मान्छे जस्तो हुन्छ, ऊ चाहिँ देवता हो र उसको चाहिँ पहेँलो वर्ण हुन्छ, उसको शरीर, उसको आँखा त्यस्तो हुन्छ, छाती त्यस्तो हुन्छ भनेपछि त्यो बृहस्पति देवताको त्यस्तो मान्छे हुन्छ भनेर ऋषिहरूले भन्नुभएको।
मान्छे, यहाँ मान्छेलाई नजोड्नु न, देउताको कुरा गर्दैछौँ हामीले, बृहस्पति देउताको वर्ण र स्वरूपको कुरा गर्दैछौँ।
होइन, अब हामीले त देवता त मान्छे जस्तै स्वरूप हुन्छ भनेर अब आँखा छ, छाती छ भनेपछि त मान्छेकै एउटा स्वरूप हामीले त इमेजिन गर्दाखेरि देवता भगवान् यस्तो हुनुहुँदो रहेछ भने जस्तो क्या। अब कृष्णलाई अर्कै हुनुहुन्छ, शिव अर्कै भने जस्तो।
त्यही हो, तपाईँले त्यसरी नै इमेजिनेसन गर्नु न। बृहस्पति कफ प्रधानको हुनुहुन्छ। कफ प्रधान भन्नाले बृहस्पति कफ प्रधान भनेको अब बृहस्पति तपाईँको कुण्डलीमा पहिलो घरमा, लग्नको पहिलो घरमा या नौमांश कुण्डलीको पहिलो घरमा हुनुहुन्छ भने तपाईँलाई कफ प्रधान भएको कारणले तपाईँलाई कफको समस्याहरू दिन सक्नुहुन्छ बृहस्पतिले।
चिसो खाने बित्तिकै घाँटी समाइहाल्ने अनि खोकी लाग्ने क्या, त्यही हो। अरूलाई त्यो चिसो खाएर केही हुँदैन, आफूलाई चाहिँ खाएपछि अनि ऊ हुन्छ।
बृहस्पतिबाट बृहस्पति एकदम धेरै बलियो कुण्डलीमा, जस्तै अब हजुरको कुण्डलीमा बृहस्पति प्लानेट देउता, प्लानेट छुट्टै र देउता छुट्टै हुन्छ, तर हामीले एउटालाई लिएर हिँडौँ। बृहस्पति तपाईँको कुण्डलीमा एकदमै बलियो भएर बस्नुभएको छ भने के बुझ्नु पर्यो भन्दाखेरिमा तपाईँ एकदम बुद्धिमान भइहाल्नुहुन्छ। मानिसलाई बुद्धिमान बनाइदिन्छ बृहस्पतिले। बुध ग्रहबाट पनि बुद्धि हेरिन्छ, बुध ग्रहबाट पनि बुद्धि हेरिन्छ, तर बृहस्पतिको बुद्धि र बुधको बुद्धिमा फरक हुन्छ। बृहस्पतिबाट पनि बुद्धि हेरिन्छ, तर बृहस्पतिको बुद्धि र बुधको बुद्धिमा फरक हुन्छ। मैले यहाँ केही कुरा पढाइराखेको छु, तपाईहरूलाई ज्योतिषको बारेमा पढाइराखेको छु। यो कुरा कति छिटो क्याप्चर गर्नुहुन्छ, कति छिटो तपाईँले समात्नुहुन्छ, क्याच गर्नुहुन्छ, यो तपाईँको बुद्धिको कुरा हो। यो बुध ग्रहबाट हेरिन्छ। तर कुन कुरालाई इग्नोर गर्ने, कुन कुरालाई अगाडि लैजाने, कुन कुरामा हामी अल्झिने, कुन कुरामा हामी नअल्झिने भनेर जुन एउटा विवेकबाट हामीले, बुद्धिबाट हामीले केही कुराहरू छुट्याउँछौँ भने त्यो बृहस्पतिमा आउँछ है। बृहस्पतिबाट हामीले चाहिँ शक्ति दृढ हुन्छ भनेको छ। बृहस्पतिको शक्ति दृढ हुन्छ, श्रेष्ठ मतिको हुन्छ भनेको छ। बृहस्पति श्रेष्ठ मतिको भएको कारणले गर्दाखेरिमा बृहस्पतिलाई देवताको गुरु मानिएको हो है। त्यसरी नै बृहस्पतिको बाणी शेर र शङ्खको जस्तो हुन्छ भनेको छ। र यो धनको प्रधान हो, धनको कारक हो। बृहस्पतिबाट धन हेरिन्छ भनिएको छ। म फेरि रिपिट गरेँ, बृहस्पतिबाट के भनेको छ भन्दाखेरिमा शक्ति प्रदान, अर्थात् हजुरको शरीरमा शक्ति प्रदान गर्ने, शक्ति प्रदान भनेको इनर्जी, हजुरलाई इनर्जी दिने, हजुरलाई अलिकति भनौँ न इनर्जी त फेरि मङ्गलबाट पनि हेरिन्छ, हजुरको कुण्डलीमा कुनै न कुनै प्लानेटले इनर्जी दिएकै हुन्छ। तर दृढ शक्ति एउटा एकदम हुन्छ नि मान्छेमा एउटा दृढ शक्ति, केही गरेर देखाउँछु भन्ने एउटा जुनुन हुन्छ के, त्यो जुनुन बृहस्पतिले दिन्छ। हुन त मङ्गलले पनि तपाईँलाई इनर्जी दिन्छ, इनर्जीको लागि मङ्गल हेरिन्छ, तर एउटा जुन दृढ शक्ति, एउटा जुनुन, त्यो बृहस्पतिले दिन्छ। श्रेष्ठ मति, तपाईँलाई श्रेष्ठ मति दिन्छ। यो श्रेष्ठ मति बृहस्पतिमा पाइन्छ, त्यही भएर बृहस्पतिलाई देवताको गुरु मानिएको छ है। बृहस्पतिको बाणी शेर जस्तो हुन्छ अरे। अब शेरको बाणी कस्तो हुन्छ हो त्यस्तै हुन्छ। र धनको प्रधान र धनको कारक हो भनिएको छ। बृहस्पतिलाई धनको प्रधान र धनको कारक मानिएको छ। धनको प्रधान र धनको कारक। अब धनको प्रधान हुनु र धनको कारक हुनु फरक फरक कुरा हो। अब धनको प्रधान हुनु र धनको कारक हुनु भनेको मानिलिनुस् कि उदाहरणको लागि अब मानिलिनुस् कि बृहस्पति तपाईँको कुण्डलीमा जुनसुकै ठाउँमा बसोस्, जुनसुकै हाउसमा बसोस्, जुनसुकै प्लानेट, त्यो बृहस्पति प्लानेट जुनसुकै हाउसको लर्ड भएर बसोस्, मतलब कि मेष लग्न, वृष लग्न, मिथुन लग्न, जुनसुकै हाउसको प्लानेट भएर बसोस् र बृहस्पति जुनसुकै हाउसमा बसोस्। मैले भनेको बुझ्दै हुनुहुन्छ? जस्तै बृहस्पति धनको कारक हो भनेको, बृहस्पति धनको कारक हो भनेको बृहस्पतिबाट धन हेरिन्छ। सुन्नुस् है, अब बृहस्पतिबाट धन हेरिन्छ भन्नुको तात्पर्य बृहस्पति तपाईँको जुनसुकै हाउसमा बसे पनि र जुनसुकै हाउसको लर्ड भए पनि बृहस्पतिबाट धनै हेरिन्छ। बुझ्नुभयो नि? अब तपाईँको मेष लग्नको कुण्डलीमा वृष 2 नम्बरको घरबाट धन हेरिन्छ। 2 नम्बरको घरको मालिक त वृष हुन्छ, वृषको मालिक शुक्र हुन्छ। हजुरको मेष लग्नको कुण्डली हो भने मेष लग्नको कुण्डलीमा 2 नम्बरको घरको मालिक वृष भयो, वृषको मालिक शुक्र हुन्छ। अब शुक्र भइसकेपछि त हामीले शुक्रबाट धन हेर्नुपर्ने हो, तर बृहस्पति धनको कारक हो। बृहस्पति धनको कारक भइसकेपछि के हुन्छ भन्दाखेरिमा तपाईँ त्यो बृहस्पति 2 को मालिक होस् नहोस् बृहस्पतिबाटै धन हेरिन्छ। यसरी बुझ्नुहोस्, यसलाई धनको कारक भन्छ के, रिसोर्स। र प्रधान हुनु फरक कुरा। प्रधान हुनु भनेको दुईको मालिक, दुईको मालिक हो भने, धनको मालिक हो भने बृहस्पतिबाट धन हेरियो। अब यो बृहस्पतिलाई धनको प्रधान र धनको कारक भनेको छ, जसले गर्दाखेरिमा तपाईले कतै न कतै वेल्थ हेर्नु पर्यो, फाइनेन्सको कुरा हेर्नु पर्यो, मनीको कुरा हेर्नु पर्यो भने बृहस्पति गुरुसँग सम्बन्धित हुन्छ यो कुरा। गुरुको आशीर्वाद बिना धन कमाउन सक्नु हुँदैन। गुरुले सपोर्ट गर्नुपर्छ, जुपिटरले सपोर्ट गरेको हुनुपर्छ। र बृहस्पति यदि कुण्डलीमा राम्रो पोजिसनमा बसेको छ भने मान्छे धनी हुन्छ है। अब यहाँ ज्योतिष शास्त्रमा धन भनेको केवल रुपैयाँ पैसा मात्रै होइन, यो पनि बुझ्नुस्। ज्योतिष शास्त्र अनुसार धन भनेको केवल रुपैयाँ पैसा होइन, हजुरको खुसी, हजुरको अवसर, अपर्च्युनिटी, समृद्धि, छोराछोरी, भाग्य, यो सबैलाई धनसँग जोड्न सकिन्छ। त्यसरी नै के भनेको छ, जन्म कुण्डलीमा बृहस्पति पाप ग्रहसँग बसेको छ भने, पाप ग्रहबाट पीडित अवस्थामा छ भने, जन्म कुण्डलीमा बृहस्पति पाप ग्रहसँग बसेको छ र पाप ग्रहबाट पीडित अवस्थामा छ भने धनको नाश हुन्छ, धनको नाश हुन्छ। अब बृहस्पतिलाई वसु प्रधान पनि भनिएको छ। वसु प्रधान भनेको चर्बी भन्छ हिन्दी भाषामा, नेपालीमा बोसो है, बोसोसँग फ्याटसँग पनि जोडिएको छ। र अब यो वसु भन्ने जुन शब्द छ, यो वसु भन्ने शब्द चाहिँ तपाईको चाहिँ धनसँग पनि सम्बन्धित हुन्छ है। त्यही भएर बृहस्पतिबाट फ्याट, चर्बी, एउटा बोसो पनि हेरिन्छ र बृहस्पतिबाट के हेरिन्छ त भन्दाखेरिमा धन पनि हेरिन्छ है। अब लेख्नुभयो बृहस्पतिको बारेमा। रूपक सर, रूपक सर नमस्कार है, नमस्कार रूपक सर, निरन्तरता कन्टिन्यू आउनुहोस् है, निरन्तरता।
गुरु नमस्कार। नमस्कार गुरु, नमस्कार सरहरू सबैजना।
रूपक सर कन्टिन्यू आउनुहोस् है, नमस्कार, कन्टिन्यू आउनु पर्यो, कन्टिन्यू।
हजुर गुरु नमस्कार। हुन्छ गुरु, भ्याएसम्म।
ल अब बृहस्पतिको भयो नि, यो अस्ति पनि मैले लेखाइदिएको छु, आज मैले अलिकति रिपिट गरेँ। अब शुक्रको कुरा गरौँ है त। ल रूपक सर पेन लिएर शुक्र ग्रहको बारेमा लेख्नुहोस् है। अब मैले शुक्र ग्रहको स्वरूप र प्रकृति लेखाउन जाँदैछु, ध्यान दिनुहोला। शुक्र ग्रहको स्वरूप र प्रकृति मतलब शुक्र ग्रहको, शुक्र प्लानेट भन्नुहोस् या शुक्र देउता भन्नुहोस्, शुक्र देउताको प्रकृति र स्वरूप लेखाउने छु। र कुण्डलीमा, हजुरको कुण्डलीमा शुक्र ग्रहको प्रभाव छ भने, तपाईलाई पुरा शुक्र ग्रहले कन्ट्रोल गरेको छ भने शुक्रको जति जति प्रकृति र स्वरूप छन् त्यो तपाईमा देखिन्छ। अब क्लियर हुनुभयो? जस्तै शुक्र ग्रहबाट हामीले गोरो हेरिन्छ, व्हाइट हेरिन्छ भने, हामीले शुक्र ग्रहबाट व्हाइट हेरिन्छ भने तपाईको कुण्डलीमा शुक्रको अब कन्ट्रोल छ, तपाईमाथि शुक्रको एउटा भनौँ न शुक्रको प्रभाव छ भने तपाईको स्किन व्हाइट हुन्छ। यसरी बुझ्नु पर्यो है त। ल सुरु गरौँ। यहाँ के भनेको छ भनेदेखि शुक्र ग्रहलाई के भनेको छ भनेदेखि शुक्र ग्रह भनेको वीर्य हो भनेर भनेको छ। ध्यान दिएर लेख्नु होला, टिप्नु होला। शुक्र ग्रहलाई वीर्यसँग जोडेको छ। शुक्र ग्रह भनेको वीर्य हो भनेको छ। अब शुक्र ग्रहलाई वीर्यसँग किन जोड्यो भन्दा वीर्यको स्वामी शुक्र हो, त्यही भएर शुक्रलाई वीर्यसँग जोडेको छ। अब ध्यान दिनुपर्ने कुरा के छ भने 8 नम्बरको घरमा शुक्र ग्रह बस्यो भने त्यो मान्छेलाई वीर्यको रोग हुन्छ। के हुन्छ? वीर्य सम्बन्धी रोग हुन्छ।
8 नम्बरको घरमा शुक्र।
8 नम्बरको घरमा शुक्र बसेमा या शुक्र ग्रह बसेमा त्यो मानिसलाई वीर्य सम्बन्धी रोग हुन्छ, वीर्यको रोग हुन्छ, लेख्नु न सिधै, वीर्यको रोग हुन्छ। शुक्रबाट वीर्य हेरिन्छ। शुक्रबाट वीर्य हेरिएको कारणले 8 नम्बरको घरमा शुक्र बसेमा त्यो मान्छेलाई वीर्यको रोग हुन्छ। अब वीर्यको रोग भयो भने के हुन्छ त भन्दा उसको सन्तानमा प्रब्लम हुन्छ। वीर्यको रोग भयो भने त सन्तान जन्माउनलाई समस्या आउँछ। अब सन्तान जन्माउनलाई समस्या आयो भने के हुन्छ त? सन्तान जन्माउनलाई समस्या आयो भने हाम्रो नेपालको, हाम्रो भारतीय, हाम्रो नेपालको समाज सोसाइटी कस्तो छ भन्दा अर्को बिहे गरेर चेक गरौँ न, केटा छोरा जन्मिन्छ कि छोरी पो जन्मिन्छ कि बच्चा पो हुन्छ कि मेरो। बिहे गरेर श्रीमती लिएर आएँ मैले, बिहे गरेर श्रीमती लिएर आइसकेपछि मेरो श्रीमतीबाट मेरो कुनै पनि बच्चा जन्मिएन। समस्या मेरो वीर्यमा छ, समस्या मेरो वीर्यमा छ, मेरो वीर्यको रोग लागेको छ, शुक्र मेरो आठौँमा छ, तर मलाई थाहा छैन, ज्योतिष मैले पढेकै छैन, मलाई केही पनि थाहा छैन, मलाई कसैले आएर बताएको छैन। मैले बिहे गरेँ, मेरो बच्चा जन्मेन। अब मैले के गर्छु? अब वीर्यमा मेरो समस्या छ, मेरो बच्चा भएन, अब मैले के गर्छु? अर्को बिहे गरेर चेक गरौँ न, केटा अर्को श्रीमतीबाट, अर्को स्वास्नी मान्छेबाट बच्चा हुन्छ कि भनेर मैले ट्राई गर्छु। त्यही भएर शुक्र आठौँमा हुने मान्छेको वीर्यमा समस्या हुन्छ। वीर्यमा समस्या भएको कारणले 8 नम्बरको घर भनेको आयुको अन्तिम घडी हो। त्यही भएर उसले मर्ने बेलामा पनि, मर्ने बेला भनेको 60-70 वर्षको उमेरमा बुढेसकालमा पनि अब म मर्छु होला, म बाँच्दिनँ भन्ने अवस्थामा पनि बिहे गरेर मर्छ अरे के। त्यही भएर दोस्रो बिहे हुन सक्छ या हुन्छ है, यो ध्यान दिनु होला। अर्थात् उसको पहिलो श्रीमतीसँग सम्बन्ध खराब भयो, उसले दोस्रो विवाह गर्यो भने शुक्र आठौँमा छ भने तपाईँले यो विचार यो दिमागमा राख्नु कि उसको वीर्यमा प्रब्लम छ, श्रीमतीमा कुनै समस्या छैन।
होइन, अब श्रीमतीमा समस्या छैन, अब बच्चा चाहिँ छ भने चाहिँ अब त्यो प्रब्लम त भन नि।
अब बच्चा ल मानौँ कि तपाईँको बच्चा रहेछ अरे, तपाईँको बच्चा जन्मियो, श्रीमतीमा पनि केही समस्या छैन भने पनि आठौँमा शुक्र छ भने दोस्रो बिहातिर लैजान्छ। अब त्यसको लागि नेपालको र इन्डियाको कानुन पनि हेर्नुहोस् हैन, बुढेसकालमा बिहा गर्न पाइने कानुन छ कि छैन। यदि नेपालको कानुनले छेक्दैन भने बिहा गर्छ उसले, अर्को बिहा गर्न सक्छ। शुक्र आठौँमा हुने मान्छेको मर्ने बेलामा बिहे गर्न मन लाग्छ अरे के। जवान हुने बेलामा उसले बिहे गरेको छैन, उसले गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएर बसेको छन् भने पनि केटा या केटीले बुढेसकालमा भएपछि ओहो नि बिहा गरेर मर्न मन लाग्छ अरे के।
ए
बुझ्नुभयो नि?
हजुर हजुर। अनि सूर्य र शुक्र छ भने चाहिँ के हुन्छ त? त्यो आठौँमा सूर्य र शुक्र छ भने झन् धेरै बिहे गर्न मन लाग्छ कि के हुन्छ त्यो?
धेरै बिहे गर्न मन लाग्ने होइन, त्यो सूर्य र शुक्र छ भने वीर्य जति सकिन्छ फिनिस हुन्छ। अब वीर्य फिनिस भयो भने अब के भनौँ मैले, अब त्यो अहिले बोल्न मिल्दैन, छोडिदिन्छु।
ए हजुर हजुर।
मतलब लिङ्गमा समस्या आउँछ, तपाईँको जुन त्यो केटाको जुन जनेन्द्रिय हुन्छ, जनेन्द्रियमा समस्या आउँछ। त्यो मतलब कि सेक्सुअल डिजायर पुरा गर्नै सक्दैन, श्रीमतीसँग ऊ सेक्समा भागीरथ हुनै सक्दैन, ऊ सेक्स गर्नै सक्दैन के सूर्य र शुक्र छ भने। तर ध्यान दिनु पर्यो, बस्दैमा हुने होइन फेरि। सूर्य र शुक्र कमजोर 8 नम्बरको घरमा बसेपछि त त्यत्तिकै कमजोर हुन्छ, तर त्यसमा पनि कतैबाट पाप प्रभावमा छ, कमजोर भएको छ भने श्रीमती उसको अगाडि आएर ल हामी अब सेक्समा भागीरथ हुन पर्यो, हामी सेक्स गरौँ भन्यो भने पनि ऊ सेक्स गर्न सक्दैन के। यसरी बुझ्नुभयो नि। अब
उम्,
हामी शुक्रको कुरा गर्दै थियौँ। शुक्रबाट के हेरिन्छ? शुक्रबाट वीर्य हेरिन्छ। अब वीर्य र शुक्रकीट फरक फरक कुरा हो। फेरि हेर्नु, वीर्य पनि फरक हो, शुक्रकीट फरक हो। यो शुक्रकीट र वीर्य दुईटै एउटैसँग जोडेर हेर्न सकिन्छ शुक्रसँग। विशेष गरेर शुक्रबाट वीर्य भन्छ, तर वीर्य हामीले सामान्य वीर्य हेर्छौँ, तर वीर्यबाट बच्चा हुने होइन। त्यो वीर्यको भित्र एउटा अर्को हुन्छ शुक्रकीट, शुक्राणु भन्छ। त्यो शुक्राणु हेरिन्छ शुक्रबाट विशेष गरी।
है। अब ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरिमा शुक्र ग्रहको आँखा ठुलो छ भनेको छ। शुक्र ग्रहको आँखा ठुलो छ, एकदम ठुलो ठुलो। शुक्र ग्रहबाट सुन्दरता हेरिन्छ, शुक्र ग्रहबाट सुन्दरता हेरिन्छ। पहिलो घरमा लग्नमा, पहिलो घरलाई लग्न भन्छ, पहिलो घरमा शुक्र बसेको छ भने जातकलाई, जातक भनेको त्यो मानिसलाई शुक्र ग्रहबाट सुन्दरता हेरिन्छ। पहिलो घरमा शुक्र बसेको छ भने जातकलाई अर्थात् त्यस मानिसलाई सुन्दर बनाउँछ, एकदमै राम्रो बनाउँछ। भयो,
सुन्दर बनाउँछ भन्दा नि हेर्दाखेरि राम्रो बाहिरबाट।
बाहिरबाट राम्रो बनाउँछ एकदम। पहिलो घर लग्न भनेको पहिलो घर, पहिलो घरमा शुक्र बसेको छ भने त्यो मान्छे एकदमै फिल्मको एकदम हिरो जस्तो, एकदमै वा भन्ने खालको, एकदम त्यो मान्छेलाई देख्ने बित्तिकै केटीको भिड लाग्छ कि केटीको लाइन लाग्छ।
ए भनेपछि केटी छ भने केटीलाई केटाको लाग्ने भयो, केटा छ भने केटाको लागि केटी लाग्ने।
केटीको लाइन लाग्ने भयो। एट्र्याक्सन एउटा हुन्छ नि शरीरमा, एउटा एट्र्याक्सन पैदा गरिदिन्छ, एकदम मोहित बनाइदिन्छ, राम्रो बनाउँछ। यो शरीर पनि एकदम वाउ भन्ने खालको के, बाहिरबाट एकदम रूपमा स्वरूपमा एकदमै राम्रो,
भनेपछि उसले त्यो ल्याउनलाई पनि त अब पहिला जुनीमा फेरि प्रारब्धमा राम्रो गरेर आएको हुनु पर्यो नि होइन? त्यो पनि
पहिला जुनीमै राम्रो गरेर आएको हुनु पर्यो। सबै पहिला जुनीकै हो, हामी जन्मिँदाखेरिमा त कुण्डली बनिसकेका हुन्छ। यसको शुक्र ग्रहको के भनेको छ भन्दाखेरिमा कपाल कर्ली हेयर छ, घुम्रेको छ के, मतलब घुङ्रालु भनेको घुम्रेको कपाल, घुङ्रेको कपाल छ र अनि कालो कपाल छ भनेको छ। शुक्र ग्रहको कपाल कालो कपाल छ र घुम्रेको कपाल छ, घुङ्रेको कपाल छ, एकदम यो जट्टा परेको के कर्ली हेयर भन्छ नि, घुङ्रालु कपाल। घुङ्रालुलाई के भन्छ अङ्ग्रेजीमा? कर्ली भन्छ, के भन्छ?
त्यही हो, कर्ली हेर अब अरू के छ।
अब हजुरले चाहिँ म मेरो कपाललाई स्ट्रेट बनाउँछु, रङ लगाउँछु, म मेरो कपाललाई स्ट्रेट बनाउँछु भन्ने बित्तिकै के हुन्छ त भन्दा तपाईँको शुक्र कमजोर हुन्छ। शुक्र कमजोर भयो भने के हुन्छ? प्लेजर कमजोर हुन्छ। शुक्र कमजोर भयो भने श्रीमतीसँग कुरा मिल्दैन है। अब त्यो शुक्र ग्रहको अब पहिलो घरमा बसिसकेको छ भने तपाईँको कपाल एकदमै कालो रङको घुङ्रेको हुन्छ, आँखा ठुलो हुन्छ, तपाईँलाई एकदमै राम्रो बनाउँछ। लेख्नुहोस्, शुक्र ग्रहले रङ्गी बिरङ्गी कपडा लगाउने गर्छ, मतलब रङ्गी बिरङ्गी सबै रङ मिसिएको। शुक्र ग्रहबाट सेतो रङ हेरिन्छ विशेष गरी, तर उसले लगाउने कपडा भनेको रङ्गी बिरङ्गी, सबै रङ्गी बिरङ्गी भनेको सबै मिसिएको। आयुर्वेद अनुसार शुक्रबाट कफ र वात हेरिन्छ, वात र कफको प्रधान हुन्छ।
अनि कुन चाहिँ ग्रहको चाहिँ केही पनि नहुने, सबै जुन ग्रहको पनि के छ नि केही न केही दोष हुने रहेछ क्या यो उसमा, कफ पित्त वात केही पनि पूर्ण त रहन्छ होइन गुरु?
हुँदैन, सबैमा केही न केही कमी हुन्छ, त्यो कमीले मान्छेमा कमी ल्याउँछ।
त्यही त, त्यो ग्रहमै त्यस्तो कमी भएर आइसकेपछि त ग्रह नै कमजोर छ, ग्रह नै पूर्ण रहन्छ केही पनि
छैन।
भनेपछि त सबभन्दा पूर्ण के भन्दाखेरि त त्यही हो, आत्मा शून्य नै रहेछ पूर्ण। अरू त सबै अब शरीर भनेको त सबै रोग र ऊ मात्र रहेछ।
शुक्रबाट के के हेर्नुभयो तपाईँले? लेख्नुभयो के के?
आङ सर भनिदिनु म त खाँदैछु।
शुक्रबाट गुरु, शुक्र ग्रहलाई वीर्यसँग जोडिएको छ। वीर्यको स्वामी शुक्र हो। 8 नम्बरको घरमा शुक्र छ भने वीर्यको समस्या हुन्छ। शुक्र ग्रहको आँखा ठुलो छ, शुक्र ग्रहबाट सुन्दरता हेरिन्छ। लग्नमा पहिलो घरमा शुक्र बसेको छ भने जातक सुन्दर हुन्छ। शुक्रको घुम्रिएको कपाल छ, कालो छ। शुक्र ग्रहले सबै रङ मिसेको कपडा लगाउँछ। आयुर्वेद अनुसार कफ र वात शुक्रबाट हेरिन्छ।
अब म पनि अलिकति थपिदिन्छु। शुक्र ग्रह पहिलो घरमा भयो भने उसलाई भोग विलास गर्ने बनाउँछ, उसले गाडी नयाँ खोज्छ, ब्रान्डेड खोज्छ, ब्रान्डेड लुगा, ब्रान्डेड घर, ऊ लग्जरीतिर ऊ हुन्छ, उसले सुन चाँदी हिरा मोती लाउन खोज्छ। कि कसो गुरु होला त?
हजुरले भनेको कुरा ठिकै हो, त्यो सबै हुन्छ। लगाउन खोज्छ भन्ने हुँदैन। पहिलो घरमा बस्यो भने उसले सुन चाँदी हिरा लगाउन खोज्छ भन्ने हुँदैन, हिरा लगाउँछ, हिरा लगाउँछ, लगाउन खोज्ने उसको इच्छा होइन, इच्छा जोडिएन, त्यसले लगाउँछ।
लगाउँछ उसले।
बुझ्नुभयो नि? पहिलो घरमा शुक्र बस्यो भने त्यसले हिरा लगाउँछ। बुझ्नुभयो नि? जन्मिँदै लगाएर ल्याएको हुन्छ क्या, धनी परिवारमै जन्मेको हुन्छ, या उसले भनौँ न उसको परिवारमा त्यति क्यापेबल हुन्छ कि उसले पाउँछ त्यो कुराहरू सजिलै।
पछि पछि उसले आर्जन गर्छ, उसले पाउँछ, उसलाई सजिलो इनर्जीले के छ भने घर गाडी जमिन सबै दिँदै जान्छ क्या ग्रहले।
अब तपाईँले यो तपाईँलाई म यो किताबमा अब यो स्वरूप र प्रकृति बाहेक, किताबको यो स्वरूप र प्रकृति बाहेक अरू केही कुराहरू बताउँछु शुक्र ग्रहको बारेमा, लेख्नु। शुक्र ग्रहबाट प्लेजर हेरिन्छ। प्लेजर भनेको अब प्लेजरलाई हेप्पी सुख जस्तो त मान्दैन, प्लेजरलाई कसरी मान्नुहुन्छ? एउटा नेपालीमा के भन्छ प्लेजरलाई?
प्लेजरलाई अब चरम सुख होला नि,
चरम सुख। अब चरम सुख भनेर तपाईँको सेक्सुअल प्लेजर मात्रै होइन, फेरि पाँचवटा मान्छेको पाँचवटा एउटा इन्द्रिय हुन्छ, जुन भन्न त 10वटा इन्द्रिय हुन्छ, मानिसमा 10वटा इन्द्रिय हुन्छ, तर मानिसको 10वटा इन्द्रियमा पनि मुख्य गरेर 5 सेन्स अर्गान भन्छौँ नि हामीले पढ्ने बेलामा।
कसै कसैको सिक्स सेन्स भन्छ नि,
अब त्यो जति पनि तपाईँको इन्द्रियहरू छ, जति पनि इन्द्रियहरू छ, पाँचवटा जुन इन्द्रियहरू छ, त्यो पाँचवटा इन्द्रियबाट जुन प्लेजर पाउनुहुन्छ त्यो शुक्र ग्रहसँग जोडिन्छ। बुझ्नुभयो नि? जस्तै अब अहिले हजुरले खाना खाँदै हुनुहुन्छ त खाना खाने बेलामा तपाईँलाई टेस्ट स्वाद पाइराख्नु भएको छ नि, त्यो स्वाद शुक्र ग्रहबाट पाउनु भएको छ। तपाईँ सेक्सुअल जब फिजिकल सेक्सुअलमा जब तपाईँ जोडिनुहुन्छ र त्यो सेक्सुअलमा जुन तपाईँले एउटा आनन्द लिनुहुन्छ त्यो शुक्र ग्रहसँग जोडिन्छ। तपाईँको आँखाले हेरेर वाओ भन्नुहुन्छ, कति राम्रो फुल, कति राम्रो घर, कति राम्रो मान्छे, कति राम्रो, आँखाले हेरेर जुन एउटा प्लेजर लिनुहुन्छ त्यो पनि शुक्र ग्रहसँग जोडिन्छ।
आकर्षण।
तपाईँले कानले सुन्नुहुन्छ, कानले सुनेर ओहो नि तिमीले मेरो बारेमा यस्तो भनेको कति आनन्द भयो, लौ टिप्स। तपाईँलाई आएर कुनै मान्छेले एकदमै ए तपाईँको गुणगान गाइदियो भने तपाईँ आनन्द हुनुहुन्छ, ओहो नि मेरो मन प्रसन्न भयो, तिमीले मेरो बारेमा कति राम्रो राम्रो कुरा गर्यौ भनेर तपाईँ आनन्दित हुनुहुन्छ नि सुनेर। हो, त्यो प्लेजर शुक्र ग्रहले दिन्छ। हजुरको कुण्डलीमा शुक्र ग्रहले तपाईँलाई सपोर्ट गरेको छ भने मान्छेले आएर तपाईँको गुणगान गाइदिन्छन्। तपाईँ जस्तो सुकै होस् तपाईँको क्यारेक्टर छोडिदिनु न, तपाईँ राम्रो नराम्रो जस्तो मान्छे भए पनि तपाईँलाई आएर मान्छेले गुणगान गाइदिन्छन्, तपाईँलाई धन्यको बनाइदिन्छन्। त्यो शुक्र ग्रहले हो। तपाईँको कुण्डलीमा शुक्र खराब छ भने आएर गाली गर्छन्, त्यो कानले सुन्नुहुन्छ, गाली त सुन्नै पर्यो, त्यो पनि शुक्र ग्रहले नै हो। त्यो तपाईँलाई जुन जुन अनुभूति हुन्छ, 5वटा इन्द्रियबाट जुन जुन अनुभूति हुन्छ त्यो अनुभूति शुक्र ग्रहले दिन्छ। तपाईको छालामा, तपाईको बडीमा यसरी टच गर्यो भने, तपाईको यसरी यहाँ बडीमा टच गर्यो भने जुन एउटा अनुभव हुन्छ नि फिलिङ्स, त्यो फिलिङ्स शुक्र ग्रहबाट आउँछ। बुझ्नुभयो नि? तपाई पुरुष हो, तपाई केटा मान्छे हो, तपाईलाई एउटा केटा मान्छे पुरुषले आएर यसो टच गर्यो भने केही पनि त्यति फरक पाउनुहुन्न, तर केटीले आएर टच गर्यो भने तपाईको शरीरमा काँडा उम्रिन्छ। त्यो उम्रिनुको कारण शुक्र ग्रहले हो। शुक्र ग्रह आफैमा फिमेलसँग जोडिन्छ, त्यही भएर शुक्र जब नजिक आउँछ नि तपाईको बडीमा टच गर्न, त्यसले तपाईलाई एउटा अनुभव जुन दिन्छ त्यो पनि शुक्र ग्रहसँगै कनेक्टेड हुन्छ। सामान्य रूपमा के बुझ्नु भन्दा 5वटा मेरो सेन्स अर्गन छ, त्यो 5वटा सेन्स अर्गनले जे जति पनि मैले प्लेजर लिइरहेको छु या लिन्छु त्यो सबै शुक्र ग्रहसँग जोडिन्छ। 5 स्टार होटलमा गएर रेस्टुरेन्टमा बसेर 5 लाख 10 लाखको महँगो सोफामा बसेर आनन्द लिएर खाजा खाँदै हुनुहुन्छ भने त्यो पनि शुक्र ग्रहकै कारणले हो। बुझ्नुभयो नि? अब
ग्रहले नै गराउने रहेछ क्या खास।
तपाईँ हो सबै ग्रहले नै गराउँछ। त्यो अब ध्यान दिएर सुन्नु, शुक्र ग्रहले के गर्छ र के गर्दैन भन्नुभन्दा यो स्वरूप र प्रकृति बाहेक मैले तपाईँलाई केही बताउँदैछु। हजुरको कुण्डलीमा भोग विलास, हजुरको कुण्डलीमा भोग विलास, विलासिताका कुराहरू, लग्जरियसको कुराहरू शुक्र ग्रहले दिन्छ। 5वटा इन्द्रियबाट भोग्ने सुख शुक्र ग्रहले दिन्छ। शुक्र ग्रह भनेको अब तपाईको वीर्य भइसकेपछि वीर्यमा जीवन हुन्छ, लाइफ हुन्छ, त्यो लाइफ शुक्र ग्रहले दिन्छ। बुझ्नुहोस् है। शुक्र ग्रहले मान्छे मरेको मान्छेलाई जीवित पार्न सक्ने, शुक्र आचार्यमा जीवित पार्न सक्ने शक्ति भएको कारणले तपाईले के बुझ्नु पर्यो भनेदेखि शुक्र आठौँमा बस्यो भने त्यो मान्छे दीर्घायु हुन्छ, चाँडै मर्दैन। वीर्यको रोग दिन्छ तर चाँडै मर्दैन, आयु बढाउँछ।
अनि अब शुक्र पहिलो घरमा बस्यो भने त्यो मान्छेलाई शुक्र त अब लग्नमा भयो, शरीरमा भयो, शरीरमा भएपछि त्यसलाई अब के छ भने शुक्र त्यो भएपछि शुक्र त अब एउटा सञ्जीवनीको कारक पनि हो। त्यो भएपछि त्यो मान्छेलाई के छ भने त्यो मान्छे बार बार मऱ्यो भने पनि त्यो फेरि बाँचिरहँदो रहेछ क्या। त्यो केही गरी मर्ला लास्ट स्टेजमा छ भने नि फेरि त्यो बाँच्दो रहेछ त्यो, बुझ्नु भएन? मैले चाहिँ त्यो अनुभव गरेँ क्या। एकजना हाम्रो गुरुको शुक्र थियो पहिलोमा, तिनचोटि हार्ट एट्याक भइसक्यो क्या, तिनचोटि, तर फेरि पनि अनि बाँचिरहने। किनकि त्यो चाहिँ के रहेछ भने त्यो शुक्राचार्यको सञ्जीवनी उसले गर्दाखेरि उसलाई बचाइरहने रहेछ क्या, बुझ्नु भएन? त्यो ग्रहले राख्न नत्र त मान्छे त जान्छ, तिनचोटिमा त जान्छ होइन। अझसम्म पनि त्यस्तो क्या। मैले त्यही भएर अनि रियलाइज गरेँ शुक्रले चाहिँ तपाईँको बचाइरहने रहेछ क्या, लग्नमा भएपछि शरीरलाई फेरि जिउँदै फेरि के छ भने फेरि उठाउने क्या।
हो, शुक्रबाट हामीले सञ्जीवनी कुरा हेरिन्छ कि मृत मान्छेलाई बचाउने कुरा हेरिन्छ। सञ्जीवनी मन्त्र शुक्रसँग जोडिएको छ। अब तपाईको 8 नम्बरको घरमा शुक्र बस्यो भने आयु बढायो। पहिलो घर त शरीरै भयो, शरीरमै शुक्र बसेपछि त झन् तपाईले भने जस्तै अब धेरै समयसम्म बाँच्छ हैन, शरीर पनि राम्रो हुन्छ, सुन्दर हुन्छ सबै कुरामा हैन।
मान्छे पनि अब सुन्दर हुने, अब अनि अब लग्जरी सामानहरू मन पर्ने, पसन्द हुने, त्यो आइलाग्ने क्या, कलाकारहरूदेखि लिएर सबैजना आफ्नो उसमा आइलाग्ने क्या, बुझ्नु भएन? अनि
अब शुक्र ग्रहको बारेमा अझै अर्को एउटा म कुरा भनिदिन्छु, लेख्नु। जस्तै कि तपाईले म्युट गर्नु त, मेरो आवाज मलाई आयो। जस्तै कि वृष लग्नको कुण्डली र तुला लग्नको कुण्डली, जस्तै कि वृष लग्नको कुण्डली र तुला लग्नको कुण्डलीको मालिक त शुक्र हो नि। वृष लग्नको कुण्डली र तुला लग्नको कुण्डलीमा मालिक शुक्र हुन्छ।
हो।
तर हुन सक्छ वृष र तुला लग्नको कुण्डलीको मालिक शुक्र भयो भने त्यो मान्छे गरिब होला, मेबी हुन सक्छ त्यो गरिब हुन सक्छ। 90% चान्स छ त्यो मान्छे गरिबै हुन्छ, 90% चान्स हुन्छ त्यो मान्छे गरिबै होला। मतलब कि गरिब भन्नाले अब त्यस्तो भातै खान नपाउने, एकदमै आर्थिक अवस्थै कमजोर भएको त होइन कि, मतलब एउटा भनौँ न अलिकति सर्भाइभ गरेर बसिराखेको, घाँस बाँस कपासमै बसिराखेको छ, त्यस्तो हुनसक्छ, गरिब होला। तर तपाईँको मानिलिनुहोस् कि कुनै पनि लग्न कुण्डली छ तुला र वृष बाहेक, जस्तै कि कर्कट लग्नको कुण्डली छ। अब कर्कट लग्नको कुण्डलीको मालिक त चन्द्रमा भयो, तर त्यो चन्द्रमा यदि शुक्रसँग बसेको छ भने या सिंह लग्नको कुण्डलीमा सूर्य, सिंह लग्नको मालिक सूर्य शुक्रसँग बसेको छ भने त्यो मान्छे धनी हुन्छ।
भनेपछि अब सिंह लग्नको छ, अब सिंह लग्नको भयो, अब शुक्र आएर बस्दियो भने
शुक्र आएर लग्नमा बस्ने होइन, ध्यान दिनुस् मेरो कुरा। तपाईको कुन लग्नको कुण्डली हो भन्दा सिंह लग्नको मान्नुस् है। सिंह लग्नको कुण्डलीको मालिक सूर्य भयो।
सूर्य।
अब सूर्य कुनै पनि घरमा छ, ल मानिलिनु सूर्य गएर 6 नम्बरको घरमा बस्यो। अब 6 नम्बरको घरमा बस्यो भने त्यो सूर्य शुक्रसँग सँगै बस्यो। 6 नम्बरको घरमा सूर्य र शुक्र बस्यो भने त्यो मान्छे धनी बनाइदिन्छ शुक्रको सम्बन्धले। शुक्र गएर लग्नको मालिक सूर्यसँग बस्यो नि, सम्बन्ध बनायो नि त्यहाँ सँगै बसेर, सूर्यले चाहिँ हजुर म के अरे राजा त राजा हो, तर यी 6 नम्बरमा आएर फसेको छु, दुःख पाएको छु, समस्यामा छु भन्यो भने शुक्रले चिन्ता नगर्न म छु नि भनेर त्यहाँ उसलाई पैसा दिइरहन्छ, उसलाई धनी बनाइदिइरहन्छ। बुझ्नुहोस् है।
ए
तर तुला लग्नकै कुण्डलीको मालिक त शुक्र भयो। शुक्र कुनै पनि घरमा गएर बसेको छ भने 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 10 नम्बर कुनै पनि घरमा गएर बसेको छ भने मेबी हुन सक्छ त्यो मान्छे कमजोर, त्यो मान्छे गरिब होला, पैसाको हिसाबले कमजोर होला। किन? किनकि लग्नको मालिक शुक्र नै कमजोर भइसकेपछि त त्यसलाई हेल्प कसले गर्छ? त्यसलाई पैसाको हेल्प गर्ने त अरूले गर्न सक्दैन।
लग्नको मालिक अनि शुक्र कसरी कमजोर भयो त? शुक्र त शुक्र गुरु हो, शुक्राचार्य हो, झन् लग्नमा छ, किन त्यो?
कसरी भयो भन्ने कुरा छोडिदिनुहोस् न। लग्नको मालिक शुक्र, तुला लग्न र वृष लग्नको मालिक शुक्र छ भने तपाईको कुण्डली तुला लग्नको कुण्डली हो र तुला लग्नको मालिक शुक्र छ भने मेबी हुन सक्छ तपाई गरिब हुनुहुन्छ, तपाईलाई भात खानालाई मात्रै पैसा होला, हुन सक्छ, त्यो कन्डिसन आउन सक्छ, आउँछ 90% को मान्छेमा जीवनमा आउँछ त्यो कन्डिसन। तर तपाईको कुण्डली सिंह लग्नको हो या कर्कट लग्नको हो या शनिको कुम्भ लग्नको कुण्डली हो र कुम्भ लग्नको कुण्डली हो र शनि कुम्भ राशिको मालिक, जस्तै कुम्भ लग्नको कुण्डली भनेको पहिलो घरमा 11 नम्बर लेखेको छ, कुम्भ राशिको कुण्डली भयो। त्यो कुम्भ राशिको मालिक शनि कुनै पनि घरमा गएर बस्यो र शुक्रसँग बसेको छ भने त्यो मान्छे धनी हुन्छ के, गरिब हुँदैन। बुझ्नुभयो अब क्लियरली?
केही गरी अब लग्न अब के छ भने तपाईँको अब राशि कुम्भ छ, लग्न अब तपाईँको के छ भने
तपाईले राशि नहेर्नुस् न, राशिलाई बिर्सिदिनुस् न, अहिले हामी राशिको कुरै गरेको छैनौँ।
लग्न अब लग्न नम्बर अब 10 छ, 10 छ भने मकर भयो होइन, 10 छ। अब 10मा के छ भने शनि पनि छ, शुक्र पनि छ, मङ्गल पनि छ भने चाहिँ के हुन्छ अब त्यो?
पहिल्यै घरमा गएर शनि शुक्र बसेको छ भने
शनि शुक्र अनि मङ्गल पनि बसिदिएको छ, अनि त्यहाँबाट त्यो चाहिँ अनि अब 10 नम्बरको घर शनिकै घरमा पर्यो।
अब हामी यहाँ मङ्गलको कुरै गरेका छैनौँ, मैले मङ्गललाई नजोड्नुस् यहाँ। मङ्गल बसेपछि फल फेरिन्छ। तपाईले के बुझ्नु पर्यो भन्दाखेरिमा 10 नम्बरको लग्नको कुण्डली हो, मकर लग्नको कुण्डलीको मालिक शनि हो। अब त्यो शनि हो भने शनिसँग त शुक्र आएर बस्यो नि पहिलो घरमा। अब त्यो शनि र शुक्र जुनसुकै घरमा बसोस्, पहिलो घरमा, 2 नम्बरको घरमा, 3 नम्बरको घरमा, जुनसुकै घरमा बस्यो, तपाईँको भनाइ अनुसार पहिलो घरमा बस्यो, त्यो मान्छे धनी हुन्छ। त्यो मान्छे धनी हुन्छ। मकर लग्नको कुण्डलीमा शुक्र र शनि सँगै बसेको छ, त्यो मान्छे धनी हुन्छ। तर ध्यान दिनुपर्ने कुरा के छ भने तुला लग्नको कुण्डलीमा त तुला लग्नको मालिक त शुक्र हुन्छ। तुला लग्नको कुण्डलीमा तुला लग्नको मालिक शुक्र भइसकेपछि शुक्र पहिलो घरमै बस्यो। अब त्यहाँ शनि आएर पनि बस्यो, शनि त उच्च भएर पनि बस्यो। शनि र शुक्र तुला लग्नमा पहिलो घरमै बस्यो। हामीले के भन्छौँ भन्दा तुला लग्नको कुण्डली शुक्र आफ्नै घरमा बसेछ, शनि पनि उच्च भएर बसेछ, एकदमै राम्रो मान्छौँ। फल राम्रो दिन्छ, त्यो फल पनि राम्रै दिन्छ, तर धनी बनाउँदैन, गरिबै बनाइदिन्छ।
भनेपछि तुला लग्न भनेपछि त त्यो काम नलाग्ने भयो, त्यतातिर त हेर्दै नहेरे नै हुने रहेछ तुला लग्नको उहरू।
र तुला लग्न त एउटा एक्जाम्पल दिएको के मैले, तपाईँ त्यसमा जसरी मैले भन्दैछु त्यसलाई बुझ्नुहोस् न पहिला। तपाईँ तुला लग्नलाई तपाईँले अहिले आएर कुनै पनि निर्णय नलिनुहोस् न, यो त तपाईँको ज्योतिष भास छ, दसौँ वर्ष पढ्नुपर्छ।
ए हजुर हजुर
अहिले आएर तुला लग्नलाई खराब नमान्नु न।
हजुर हजुर।
तपाईँले खालि यति मात्रै दिमागमा राख्नु कि तपाईँको तुला लग्नको कुण्डली र वृष लग्नको कुण्डलीमा लग्नको मालिक शुक्र हुन्छ। तुला लग्नको कुण्डली र वृष लग्नको कुण्डलीमा लग्नको मालिक शुक्र हुन्छ भने मेबी हुन सक्छ त्यो मान्छे गरिब छ। बुझ्नुहोस् है यो कुरा, खराब र असल छोडिदिनुहोस् तपाईँले। तुला लग्नको कुण्डली र वृष लग्नको कुण्डली हो भने मेबी हुन सक्छ, 90% चान्स हुन सक्छ त्यो मान्छे गरिब छ, बुझ्नुहोस् है। तर अरू कुनै पनि लग्न कुण्डली होस्, तपाईँको मानुस धनु लग्नको कुण्डली हो, धनु लग्नको कुण्डलीमा बृहस्पति भयो मालिक, त्यो बृहस्पति 8 नम्बरको घरमा गएर बसेको रहेछ भने पनि, तर त्यहाँ शुक्र आएर सँगै बसेको छ भने के बुझ्नुहोस् भन्दा त्यो मान्छे धनी छ। 90% चान्स छ अब त्यो मान्छे धनी हुन्छ। बुझ्नुभयो कि नै अब क्लियरली?
फेरि अब एकचोटि भनिदिनु त फेरि एकचोटि।
तुला लग्नको कुण्डली र वृष लग्नको कुण्डलीको मालिक शुक्र ग्रह हो भने तपाईँको कुण्डलीमा मेबी हुन सक्छ तपाईँ गरिब हुनुहुन्छ, तर अरू कुनै पनि लग्न कुण्डली हो भने र त्यो तपाईँ अरू कुनै पनि लग्न कुण्डलीको मान्छे हो, तर त्यो लग्नेश, लग्नको मालिक लग्नेश, मेष लग्नको कुण्डली हो तर लग्नको मालिक मङ्गल हुन्छ। मङ्गल यदि शुक्रसँग बसेको छ भने तपाईँ धनी बन्न सक्नुहुन्छ, तपाईँ पैसा कमाउन सक्नुहुन्छ, तपाईँले एउटा वेल्थ, एउटा एकुमुलेट गर्न सक्नुहुन्छ,
ए भनेपछि लग्न र अनि शुक्र के छ भने जुनसुकै घरमा बसे पनि दुईटा सँगै बसेछ भने त्यसले चाहिँ धनी बनाउँछ।
धनी बनाउँछ। यो एउटा सिम्पल नियम हो। अब यो नियमको आधारमा कसैको कुण्डली हेर्ने होइन, फेरि यो एउटा सिम्पल नियम हो, बुझ्नुहोस् नि। ल अब हामी कुरा गरौँ शनि ग्रहको बारेमा। शनि, विमल सर आउनुहोस्। विमल सर नमस्कार है।
नमस्कार गुरु सबैजनालाई।
हजुर ल हजुरलाई नमस्कार, जय होस्।
हामी शुक्र ग्रहको बारेमा बोल्दै थियौँ। तपाईँले शुक्र ग्रहको बारेमा केही बताउन चाहनुहुन्छ? शुक्र ग्रहको स्वरूप प्रकृतिको बारेमा केही जानेको कुराहरू छ भने भनिदिनुहोस्, हामीलाई सिकाउनुहोस्।
शुक्र भनेको सौन्दर्यको ग्रह हो, त्यो सबैलाई थाहा छँदैछ। शुक्र भनेको मिठास जुन अनुभूति गरिन्छ नि मिठास, त्यो मिठास पनि शुक्रले दिने भयो। सौन्दर्य भनेको कुरा कस्तो हुन्छ भने वास्तवमा किन सौन्दर्य र मिठास सँगसँगै आउँछ भने सौन्दर्य भनेको निश्चित हुँदैन कहिले पनि।
कसैलाई त्यो कुरामा एकदम मिठासको अनुभूति हुन्छ भने कसैको लागि त्यही सौन्दर्य हुन्छ। जस्तै कसैलाई ट्रेकिङ जानु चाहिँ एकदम रोमाञ्चक लाग्छ भने कसैलाई चाहिँ ट्रेकिङ हिँडेर जान दिक्क लाग्छ, गाडीमा जानु चाहिँ रोमाञ्चक लाग्छ नि। यो फरक हुनसक्छ। त्यही भएर मिठाससँग जोडिन्छ शुक्र ग्रहलाई। अनि शुक्र ग्रह सौन्दर्य पनि हो, त्यो कुरा भयो। अर्को कुरा शुक्र ग्रह भनेको भौतिक कुरालाई बढी रिप्रेजेन्ट गर्छ, भौतिक सुख सुविधाहरूलाई। भौतिक सुख किनभने शुक्र भनेको राक्षस गुरु हो। शुक्रले चाहिँ के गर्छ भने भौतिक कुराहरूलाई जति सौन्दर्यीकरण गरिन्छ नि, कोठालाई सुन्दर बनाएर राखिन्छ, मिठो बोली बोलिन्छ होइन, कुनै पनि कुराको म्यानेजमेन्टलाई राम्रो आकर्षक ढङ्गले गरिन्छ भने त्यो कुराहरू पनि शुक्रसँग सम्बन्धित छन्। विशेष गरी जुन कुरा भौतिक भोगप्रतिको आकर्षण छ त्यो शुक्र हो। भोगप्रतिको आकर्षण भए पछाडि प्रेम, भौतिक प्रेम है, आध्यात्मिक प्रेम चाहिँ फेरि केतुतिर जान्छ, त्यो चाहिँ अलग कुरा भयो। भौतिक प्रेम चाहिँ कुनै कुराप्रति हामी एट्याच्ड हुन्छौँ, कुनै कुराबाट प्रभावित हुन्छौँ होइन, अथवा विवाह भयो एकअर्काप्रति। विवाह भनेको त वास्तवमा प्रेम होइन नि त। विवाह भनेको चाहिँ कोही व्यक्तिप्रति शारीरिक रूपमा हामी आकर्षित हुन्छौँ अनि जीवन चलाउनको लागि एउटा म्यानेजमेन्ट सुन्दर ढङ्गले जीवन चलाउनको लागि भन्ने अर्थमा लिइन्छ। त्यो भएको कारणले गर्दाखेरि विवाह पनि शुक्रसँग जोडिन्छ। हो यस्ता कुराहरू जति पनि हामीले जीवनमा सुख पाउँछौँ जुन कुराहरूबाट, ती कुराहरूलाई हामीले शुक्रसँग जोड्छौँ। यति हो मैले बुझेको कुरा।
ल धन्यवाद। रूपक सरले सुन्दै हुनुहुन्छ? Rupak sir, Rupak sir, Rupak sir,
Rupak sir हुनुहुन्छ र सरोज सर हुनुहुन्छ होला।
Saroj sir अनि रूपक सर दुइटै हुनुहुन्छ।
ए।
रूपक सर, रूपक सर सुन्दै गर्नुहोस् नि रूपक सर। ल सरोज सरले सुन्दै हुनुहुन्छ? सरोज सर, सरोज सर कता जानुभयो? बोल्दै बोल्नु भएन त। शनि ग्रहको बारेमा लेख्नुहोस् त अब। आङ सर, शनि ग्रहको बारेमा लेख्नुहोस् त। शनि ग्रहको बारेमा लेख्नुहोस्। शनि ग्रह लङ्गडो छ। शनिको स्वरूप र प्रकृति भन्नुहोस्। अनि शनिको स्वरूप र प्रकृतिमा तलपट्टि के लेख्नुहोस् भन्दा शनि लङ्गडो छ है। शनि ग्रह 12 नम्बरको घरमा बसेको छ भने या 12 नम्बरको घरसँग शनिको कुनै सम्बन्ध छ भने, शनि 12 नम्बरको घरमा बसेको छ या 12 नम्बरको घरसँग शनिको कुनै सम्बन्ध छ भने त्यो मान्छे लङ्गडाएर हिँड्न सक्छ या खुट्टामा कमजोरी हुन सक्छ है। खुट्टामा केही समस्या आउँछ। 12 नम्बरको घरबाट हामीले पाइताला हेर्छौँ विशेष गरी, अनि 11 नम्बरको घरबाट यो घोडाभन्दा तलको भाग हेर्छौँ। त्यही भएर अब विशेष गरी हामीले खुट्टाको कुरा गर्दाखेरिमा पाइतालाको कुरा गर्दा 12 नम्बरको घर जोडिन्छ, जसले गर्दाखेरिमा अलिकति शनि 12 नम्बरको घरमा बसेको छ भने विशेष गरी त्यो मान्छेको पाइतालामा केही समस्याहरू आउन सक्छ, विकार आउन सक्छ। शनिको आँखा गाढा हुन्छ, अलिकति भित्रपट्टि दबिएको, गाढा भन्नाले यता यो आँखा अलिकति भित्रपट्टि पसेर दबिएको हुन्छ र कालो अर्थ, कालो रङको यो आँखा भित्रपट्टि दबिएको यो पुरै कालो हुन्छ यो आँखा जति है।
शनिले दीर्घायु बनाउँछ मान्छेलाई, शनिले मान्छेलाई दीर्घायु बनाउँछ, तर के भनेको छ भन्दा कृश बनाउँछ भनेको छ। अब दीर्घायु बनाउँछ तर कृश बनाउँछ भनेको छ। यसको मतलब यो हो कि शनिले तपाईलाई दीर्घायु, आयु त बढायो, तर तपाईलाई शरीरमा चोटपटक दिने, अलिकति रोगहरू दिने गर्छ। अनि के भनेको छ, शनिको नशा धेरै हुन्छ भनेको छ। शनिको नशा धेरै हुन्छ, शनिको शरीरमा नशा धेरै हुन्छ। तपाईको कुण्डलीमा शनिको प्रभाव छ भने तपाईको शरीरमा नशाहरू देखिन्छ, नशाहरूको बढी हुन्छ। शनि वायु प्रधान हो, शनि वायु प्रधान हो। शनिबाट हामीले वायु प्रधान हेरिन्छ। शनि स्वभावले कठोर हृदयको र चुगलखोर हुन्छ भनेको छ। शनि स्वभावैले कठोर हृदयको र चुगलखोर हुन्छ। अब चुगलखोर भनेको चुक्ली लाउने भन्छन् नि, यताको कुरा उता लाउने, उताको कुरा यता लाउने, चुक्ली लाउने के हैन, मतलब कुरा काट्ने के। अनि उस
अब कुरा काट्ने, अब कुरा काट्ने त काट्ने, तर अब फेरि सही कुरो त बोल्दाखेरि अब त्यो कसैलाई चाहिँ फेरि के छ नि त्यो ऊ हुँदो रहेछ क्या फेरि।
हामी मान्छे भएपछि आफ्नो कामसँग काम राख्ने हो के सर, बुझ्नुभयो नि? बिना कारण अरू मान्छेको कुरा काट्न आवश्यक छैन, छ त?
होइन, कुरा काट्न आवश्यक छैन, तर मान्छेहरूले काम गर्दैनन्, अनि काम नगरेपछि त अनि त्यसले यो गरेन त्यो गरेन त भन्नु पर्यो।
छ, काट्छन्। तपाईको काम गरेको छैन, तपाईले घरमा नोकर राख्नुभयो, नोकरले काम गरेन भने तपाईले नोकरलाई भन्न पाउनुहुन्छ कि किन काम गरेनस् भनेर। तर तपाईले गएर अरू कुनै डिफरेन्ट ठाउँमा गएर, तपाईले आफ्नो कम्पनीमा गएर मेरो नोकर त खराब छ, कामै गर्दैन भनेर कम्पनीभरि सुनाउँदै बस्नुभएको छ भने त्यसलाई चुग्लीखोर भन्छ के, बुझ्नुभयो नि? तपाईसँग कुनै कुरामा मेरो चित्त बुझ्दैन भने तपाईको अगाडि आएर मैले तपाईसँग जे भन्न छ भन्ने हो के, त्यो तपाईको कुरा लगेर मैले मेरो कम्पनीमा कुरा गर्ने होइन, त्यसलाई चुगलखोर भन्छ। त्यो शनि ग्रहको स्वभावमा पर्छ, बुझ्नुभयो नि?
होइन, अब त्यो त अब काम राम्रोसँग गरेको छैन भने उसलाई भन्ने कि उसले त के छ भने मैले त ठिकै गरेको छु भन्छ नि, त्यो त उसलाई त अब उसको बारेमा त सुतेर।
हो। अब उसले ठिकै गरेको छु भन्ला, बेठिक भन्ला, त्यो उसको कुरा हो। जस्तै कि सासूसँग बुहारीको कुरा मिल्दैन भने बुहारीले सासूको अगाडि गएर हे सासू आमा, मैले बिहान उठेर दिनभरि काम गरेको छु, तर पनि हजुर मसँग खुसी हुनुहुन्न, के कारणले खुसी हुनुहुन्न, किन चित्त दुखाउनु भयो भनेर सासू आमाको मुखको अगाडि गएर बोलेर बस्ने भन्ने हो कि यो कुरा। गाउँभरि गएर चाहिँ सासूले जे भने पनि हजुर हजुर भन्ने अनि काम गर्ने, अनि सासूको मुखको अगाडि केही भन्न नसक्ने र गाउँभरि गएर मेरो सासू खराब छ भन्दै कुरा गर्यो भने त्यसलाई चुगलखोर भन्छ के, बुझ्नुभयो नि? एउटाको कुरा आवश्यकै छैन, आफ्नो कामसँग काम राख्ने हो, एउटाको कुरा उता, उताको कुरा यता गर्न आवश्यक छैन, त्यसलाई चुगलखोर भन्छ। त्यो शनि ग्रहबाट हेरिन्छ। शनिले मान्छेलाई मूर्ख बनाउँछ। शनि मूर्ख छ भनेको छ, शनि मूर्ख छ अरे के, शनि भनेको मूर्ख प्लानेट हो, शनि भनेको मूर्ख प्लानेट हो। अब तपाईमा शनिको प्रभाव छ भने तपाईलाई मूर्ख बनाउँछ शनिले। अनि के भनेको छ, यसको दाँत र नङ, यो हाम्रो हातको नङ हुन्छ, खुट्टाको नङ हुन्छ नि, यसलाई हिन्दी भाषामा नाखुन भन्छ के, हिन्दी भाषामा यसलाई नाखुन भन्छ। नाखुन भनेको यो हाम्रो यो नङमा खुन हुँदैन के, ब्लड हुँदैन, त्यही भएर हिन्दी भाषामा नाखुन भन्छ। खुन छैन भनेको यो नङमा खुन हुँदैन के, त्यही भएर नाखुन भनेको हिन्दी भाषामा। यो नङ र दाँत, नङ र दाँत, दाँतमा पनि तपाईँको खुन त हुन्छ, तर यो दाँत र नङ शनिसँग जोडिन्छ र यसले चाहिँ मोटो दाँत मोटो नङ दिन्छ। तपाईँको कुण्डलीमा शनिको प्रभाव छ भने तपाईँको नङ मोटो मोटो हुन्छ।
अनि दाँत पनि मोटो मोटो हुन्छ है। शनिको दाँत र शनिको नङ मोटो मोटो छ भनेको छ। यसको मतलब यो हाम्रो यो शरीर छ नि, यो हाम्रो शरीरमा यो हातमा यहाँ तपाईले देख्न सक्नुहुन्छ, यहाँ यो हातमा यो शरीरमा यहाँ रोम छ नि, रोम भनेको रौँ, रौँ छ नि यहाँ कपाल, यो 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 हाम्रो छालाको बाहिरको यो जुन यो कपाल छ नि, यो कपाल मोटो मोटो बनाइदिन्छ, मोटो मोटो हुन्छ शनिको। शनिको यो कपाल, यो शरीरको यो जुन कपाल छ, यो कपाल मोटो मोटो हुन्छ, हात खुट्टाको रौँहरू मोटो मोटो हुन्छ। शनि अपवित्र छ भनिएको छ, अर्थात् शनिलाई पवित्रतासँग जोडिँदैन, शनिलाई पवित्रतासँग जोडिँदैन, प्योर मान्न सकिँदैन। शनि भनेको अपवित्र हो, बुझ्नुभयो नि? शनिलाई अपवित्र भन्न सकिन्छ, शनिलाई अपवित्रसँग जोडिएको छ। र के भनेको छ भन्दा क्रोधी भनेको छ। र हेर्ने बेलामा शनिलाई हामीले यसरी हेऱ्यौँ भने भयानक, भयानक भनेको छ, एकदम भयानक, डरलाग्दो। शनि डरलाग्दो भयानक छ। अनि शनि भनेको क्रोधी छ, क्रोधी भनेको एकदम क्रोधमा आउने। र के भनेको छ भन्दा अपवित्र छ। शनिबाट मतलब शनिको तपाईले पूजापाठ गर्नको लागि सरसफाइ चाहिँदैन, बुझ्नुभयो नि? शनिको पूजापाठ गर्नलाई सरसफाइ चाहिँदैन, शनिको पूजापाठ गर्नलाई भेजिटेरियन हुन पर्दैन, बुझ्नुस् है मेरो कुरा ध्यान दिएर। शनिको पूजा, यो मैले भनेको कुरा ध्यान दिनु, शनिको पूजा गर्नलाई तपाई भेजिटेरियनै हुन पर्दैन, मासु खाएर पनि पूजा गर्न सक्नुहुन्छ। र सरसफाइ चाहिँदैन, एकदम बिहान उठेर एकदम नुहाएर सफा कपडा लगाएर शनिको पूजा गर्नुपर्छ भन्ने छैन, बुझ्नुहोस् है। किनकि शनिलाई अपवित्रसँग जोडिएको छ, पवित्रतासँग कुनै सम्बन्ध छैन शनिको। तपाई सफा कपडा लगाएर शनिको मन्त्र जप्नुहोस् या तपाई काम गर्दा गर्दै तपाईले चाहिँ फोहोर कपडामै तपाईले शनिको मन्त्र जप्नुहोस्, त्यसले तपाई कतिको सफा बस्नु भएको छ त्यसले त्यो हेर्दैन, बुझ्नुभयो नि? यसले मलाई मन्त्र जपेको छ कि छैन भनेर त्यो मन्त्र जपेको छ कि छैन भन्ने कुरालाई हेर्छ क्या शनिले। त्यो यसले मलाई निरन्तरता कतिको दिएको छ, कन्ति हिजो जप्यो कि जपेन यसले मन्त्र, आज जप्यो कि जपेन, भोलि जप्छ कि जप्दैन, त्यो कुरामा शनिले ध्यान दिन्छ। तपाई बिहान उठेर कतिको पूजापाठ गरेर मलाई सरसफाइ भएर जप्नुपर्छ, शनिले हेर्दैन के, यो कुरा ध्यान दिनु। शनिबाट वृद्ध अवस्था हेरिन्छ, बुढो बुढो मान्छे हेरिन्छ शनिबाट। शनिबाट वृद्ध अवस्था हेरिन्छ। वृद्ध अवस्था भनेको बुढो बुढो मान्छे है। आयुको हिसाबले हेर्ने हो भने 100 वर्षको आयु हेरिन्छ शनिबाट, सामान्यतया 100 वर्षको आयु हेरिन्छ शनिबाट है। शनिमा तमस गुण पाइन्छ, शनिमा तमस गुण पाइन्छ या तमस गुणको लक्षण हुन्छ, जस कारणले शनिमा तमस गुणको लक्षण हुनु भनेको शनिले माछा मासु खुन खान्छ भनेको, माछा मासु खान्छ भनेको। तमस भनेको सत्व, रज र तमस, तमस भनेको मारपिट गरेर त्यो माछा मासु खानेलाई तमससँग जोडिन्छ। शनिमा तमस गुणको लक्षण पाइन्छ भनेको शनिले माछा मासु खान्छ, शनिले खुन खान्छ, ब्लड खान्छ भन्न खोजेको, बुझ्नुहोस् है यहाँ ध्यान दिएर। अब अलिकति शनिलाई कसरी बुझ्न सक्नुहुन्छ भनेदेखि शनि भनेको लङ्गडा हो। शनि लङ्गडा किन छ भन्ने कुरामा त पुराण पढ्नुपर्छ है। शनि किन लङ्गडो भएर हिँड्छ भन्ने कुरा पुराण पढ्नुपर्छ। पुराणमा छुट्टै कथा पाइन्छ, खगोल विज्ञानले छुट्टै कुरा भन्छ है। तर शनि लङ्गडो छ।
शनि भनेको अपवित्र हो, शनि भनेको भयानक छ, डरलाग्दो छ र क्रोधी छ। शनिले कालो रङको कपडा लगाउँछ, शनिले कालो रङको कपडा लगाउँछ, अघि छुटेको रहेछ, कालो रङको कपडा लगाउँछ लेख्नुस्। शनिले कालो रङको कपडा लगाउँछ। शनिबाट वृद्ध अवस्था हेरिन्छ, बुढो उमेरको मान्छे हेरिन्छ। शनि अल्छी छ भनेको छ, स्वभावले शनि अल्छी छ। शनिको स्वभाव भनेको अल्छी, आलस गर्नु, आलसी, हिन्दी भाषामा आलसी भन्छ, अल्छी मतलब तपाईको कुण्डलीमा शनिको प्रभुत्व छ, तपाईलाई शनिले कन्ट्रोल गरेको छ भने तपाई अल्छी बन्नुहुन्छ, कालो रङको कपडा लगाउनुहुन्छ, तपाई फोहोरमा बस्नुहुन्छ, सरसफाइमा मतलबै छैन, तपाईले आफ्नो रुम पनि सफा गरेर राख्नु हुँदैन है। ध्यान,
शनिको अब त्यो प्रभाव छ भने कसरी थाहा पाउने? त्यो लग्नमा भयो भने त्यस्तो हुने हो कि के हो त्यो?
त्यो लग्नमा छ भने त्यो प्रभाव हुन्छ भन्ने हुँदैन। कुनै पनि घरमा बसेर तपाईको लग्नमा नबसे पनि, कुनै पनि घरमा बसे पनि शनिले कन्ट्रोल गरेको हुनसक्छ। या तपाईले आफैले आफैलाई विचार गर्नुस् न, तपाई अल्छी हुनुहुन्छ कि छैन, तपाईले कालो रङको कपडा लगाउनुहुन्छ कि नै, तपाईले सरसफाइमा ध्यान दिनुहुन्छ कि नै, तपाईले शनि लङ्गडो छ भनेको छ, जे काम पनि ढिलो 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 गर्छ, तपाईले ढिलो ढिलो काम गर्नुहुन्छ कि नै, हैन। शनिको दाँत, शनिले दाँत मोटो छ भनेको छ, तपाईको दाँत मोटो छ कि छैन, फोहोरो छ कि छैन दाँत, है। शनिको नङ मोटो मोटो छ भनेछ, तपाईले नङ काट्नुहुन्छ कि काट्नुहुन्न, नङ मोटो मोटो छ भन्नको लागि त नङ काटेको छैन भनेर पो थाहा हुन्छ, नङ काटेपछि त थाहै हुँदैन। त्यही भएर यो नङ नकाटेको मान्छे शनिसँग जोडिन्छ है। अब यो कुरामा के विचार गर्नु भन्दा शनिलाई जोड्न सकिन्छ र शनिलाई वायु प्रधान रोग लाग्छ भनेको छ। यसको अर्थ यो हो कि वायु प्रधान भनेको हावाबाट सर्ने रोगहरू लाग्छ। अब तपाई फोहोरमा बस्नुहुन्छ, अपवित्रमा बस्नुहुन्छ भने वायुसँग सम्बन्धित हावाबाट सर्ने रोगहरू लाग्छ। भयो। भयो। अब हामीले अर्को पेजमा लेख्नुस्। अर्को पेजमा के लेख्नुस् भन्दा हामीले 7वटा ग्रहको स्वरूप र प्रकृति बारेमा पढियो। अब ग्रहहरूको दशा, देउता र बस्ने स्थानको बारेमा पढ्छौँ। ग्रहहरूको देउता, ग्रहहरूको दशा र बस्ने स्थानको बारेमा पढ्छौँ। अर्थात् शनि ग्रहको दशा चल्दा शनि ग्रहको दशा भनेको के हो त्यसलाई बुझ्छौँ। शनि ग्रहको देउता भनेको के हो, शनि ग्रहको देउतालाई बुझ्छौँ र शनि ग्रह कहाँ बस्छ त्यो कुरालाई बुझ्ने कोसिस गर्छौँ। के भनेको छ भन्दाखेरिमा पहिला कुरा गरौँ सूर्य ग्रहबाट। सूर्य ग्रहको बारेमा लेख्नु। शिवको मन्दिरमा सूर्य ग्रह बस्छन्। सूर्य ग्रह शिवको मन्दिरमा बस्छन्। सँगसँगै शिवको मन्दिरमा सूर्य ग्रह बस्छन्, खुल्ला ठाउँमा बस्छन् र जहाँ प्रकाश हुन्छ, लाइट, जुन ठाउँमा लाइट छ, जुन ठाउँमा खुला स्थान छ र जुन ठाउँमा शिवको मन्दिर छ त्यो ठाउँमा सूर्य ग्रह बस्छन् भनेको छ। अब त्यसरी नै तपाईले के बुझ्नु पर्यो भन्दाखेरिमा पूर्व दिशा र मरुदेश, मरुदेश भनेको छ यो। अब मरुदेश भनेको पहिला 5000 वर्ष 10,000 पहिला वर्ष पहिलाको समयको इन्डियाको छुट्टा छुट्टै विभाजनको कुरा हो हैन। पूर्व दिशा मतलब पूर्वतिर कुनै एउटा मरुदेश भन्ने राज्य थियो होला, त्यो देशलाई जोडिएको छ। मरुदेश र पूर्व दिशा सूर्यसँग जोडिन्छ। भयो।
मरुदेश भने मरुभूमि देश भने होला, मरुभूमि भएको देश।
मरुभूमि भएको देश होइन, मरुदेश भनेको नामै मरुदेश हो। त्यो चाहिँ पहिलाको समयमा त्यो एउटा देशको नाम हो। त्यो अहिले अब पुरै इन्डिया भएको छ, तर पहिला चाहिँ इन्डिया पनि त छुट्टा छुट्टै प्रान्तमा भागमा बाँडिएको थियो नि त। हो, त्यसरी बुझ्नु न, 2200 2400 राज्य थियो पहिला पहिला, 22-24 राज्य थियो भन्छ नि नेपालमा पनि, हो त्यस्तै हो। के भन्न खोजेको छ भन्दाखेरिमा यो बताउनुको तात्पर्य के हो त? तपाईँलाई सूर्यबाट पूर्व दिशा हेरिन्छ, सूर्यबाट चाहिँ तपाईँको चाहिँ खुल्ला प्रकाश ठाउँ हेरिन्छ भनेर बताउनुको तात्पर्य के हो त भन्दाखेरिमा के भनेको छ भन्दाखेरिमा यदि कुनै मान्छेको लग्न कुण्डलीमा, यदि कुनै मान्छेको लग्न कुण्डलीमा सूर्य बलियो भएर बसे, यदि कुनै मान्छेको लग्न कुण्डलीमा सूर्य बलियो भएर बसे त्यो मान्छेको भाग्य उदय पूर्व दिशामा गएर हुन्छ। यदि कुनै मान्छेको लग्न कुण्डलीमा, यदि कुनै मान्छेको लग्न कुण्डलीमा सूर्य बलियो भएर बसे त्यो मान्छेको भाग्य उदय पूर्व दिशामा गएर हुन्छ।
पूर्व दिशा भनेको अब नेपाल पूर्व दिशामा पर्छ कि केमा पर्छ नेपाल?
नेपाल पूर्वैमै पर्छ। तपाईँ जन्मेको ठाउँबाट पूर्व दिशा जाने हो के?
जन्मेको ठाउँ जहाँ हो त्यहाँबाट पूर्व दिशा जानु पर्यो।
पूर्व दिशा जानु पर्यो।
अब पूर्व उसमै जन्मेछ भने पूर्वको पूर्वमै जानु पर्यो।
हजुर। सूर्य यदि कमजोर छ भने राजनीति ज्योतिषमा, राजनीतिक ज्योतिष भनेको पोलिटिकल एस्ट्रोलोजी। अब तपाईले के बुझ्नु भन्दा यो हामी अहिले पोलिटिकल एस्ट्रोलोजीमा नजाम, तपाईले के बुझ्नु भन्दा सूर्य कमजोर छ भने राजनीतिमा नजानु। सूर्य कमजोर छ भने राजनीतिमा नजानु। र मरु देश सूर्यबाट हेरिएको छ, त्यो मरु देशमा गएर तपाईले राजनीति गर्न खोज्दै हुनुहुन्छ, सूर्यको देश हो र तपाईको कुण्डलीमा सूर्य नै कमजोर छ भने तपाईलाई समस्या आउँछ, प्रोब्लम आउँछ। सिम्पल कुरा के बुझ्नु भने कुण्डलीमा सूर्य कमजोर छ भने राजनीतिमा नजाने। ल,
अब दोस्रो भाव, अब दोस्रो
यहाँ भावसँग कुरा गरेको छैन, यहाँ त सूर्य खालि कमजोर छ भने भनेको छ।
सूर्य अब कमजोर भयो कि ऊ भयो भनेर अब कसरी थाहा पाउने? अब सूर्य अब शुक्र सूर्य शुक्र
त्यो त सूर्य कसरी कमजोर भयो भन्ने कुराको लागि त त्यो बिस्तारै पढ्दै जानुहुन्छ अनि बुझ्नुहुन्छ कि। अहिले तपाईँले के बुझ्नु भन्दाखेरिमा सूर्य कमजोर भयो भने के भनेको छ भन्दाखेरिमा चाहिँ राजनीतिमा नजा भनेको छ, राजनीतिमा प्रोब्लम आउँछ भनेको छ। सूर्य कसरी कमजोर हुन्छ? सूर्य कमजोर हुनको लागि त विभिन्न माध्यम छ त। सूर्य 8 नम्बरको घर, 6 नम्बरको घर, 12 नम्बरको घरमा बस्यो भने कमजोर हुन्छ। सूर्य पाप ग्रहसँग बस्यो भने कमजोर हुन्छ। रातिमा जन्मिनु भयो भने त्यत्तिकै सूर्य कमजोर हुन्छ हैन। सूर्य अनि त्यसपछि गएर सूर्यको डिग्री कमजोर छ भने त्यत्तिकै कमजोर हुन्छ।
ए
सूर्यको डिग्रीको बारेमा मैले अस्ति नै लेखाइदिएको छु तपाईँलाई, कुन ग्रहको डिग्री कति हुन्छ, उच्च छ कि निच छ कि त्यो हेर्नु। अनि त्यसपछि गएर दिशाको कुरा आउँछ, हरेक विभिन्न कुराहरू हुन्छ। शुक्र सूर्य निच, सूर्य कमजोर हुनलाई तपाईँको सूर्यबाट हड्डी हुन्छ, तपाईँको शरीरमा हड्डीको अवस्था हेर्नु। तपाईँको शरीरमा हड्डी कमजोर छ भने सूर्य कमजोर छ भनेर बुझ्नु। तपाईँको सूर्य भनेको आत्मा हो, तपाईँको आत्मा डरपोक छ, डराउँछ भने सूर्य कमजोर छ भनेर बुझ्नु। सूर्य भनेको तपाईँको के अरे एउटा कन्फिडेन्ट, एउटा आत्मविश्वासको ग्रह हो। तपाईँको कन्फिडेन्ट कमजोर छ, लो छ, बोल्ने बेलामा डराउनुहुन्छ भने सूर्य कमजोर छ भनेर बुझ्नुहोस्। तपाईँले के बुझ्नु पर्यो भने सूर्य कमजोर छ भने राजनीतिमा नजाने।
अब राजनीतिमा जानु पर्ला जस्तो छ अब नेपालतिर, पूर्वतिर। गुरुले अब त्यही पोस्ट गर्नु भएको छ गुरुले, अब नेपालै राम्रो हुन्छ, आफ्नै देशमा गर्नुपर्छ भनेर पोस्ट गर्नु भएको छ। कोही अब
चन्द्रमाबाट दुर्गा भगवानको दुर्गा माताको मन्दिर हेरिन्छ या दुर्गा भगवानको मन्दिर हेरिन्छ। चन्द्रमाबाट, चन्द्रमाको मतलब दुर्गा माताको मन्दिरमा चन्द्रमा बस्छन् भन्नुहोस् न, त्यसरी लेख्नु। दुर्गा माताको मन्दिरमा चन्द्रमा बस्दछन्। शिव भगवानको मन्दिरमा सूर्य बसे जस्तै चन्द्रमा भनेको दुर्गा माताको मन्दिरमा बस्दछन्। जुन रुममा, जुन कोठामा, रुम कोठामा, जुन कोठामा स्त्रीहरू छन् त्यो स्त्री भएको ठाउँमा चन्द्रमा बस्दछ भनिएको छ। जुन कोठामा स्त्रीहरू छन् त्यो स्त्री भएको कोठामा चन्द्रमा बस्दछ। यस्तो ठाउँ जहाँ रक्सी पाइन्छ, यस्तो ठाउँ जहाँ रक्सी पाइन्छ, पानी, मह, जडीबुटी, औषधि, रक्सी, पानी, मह, जडीबुटी, औषधि, त्यो ठाउँमा चन्द्रमा बस्दछ। यस्तो ठाउँ जहाँ पानी पाइन्छ, जडीबुटी पाइन्छ, रक्सी पाइन्छ, मह पाइन्छ, त्यो ठाउँमा चन्द्रमा बस्दछन्। चन्द्रमा पश्चिम दिशासँग जोडिन्छ। चन्द्रमाबाट पश्चिम दिशा हेरिन्छ। चन्द्रमा पश्चिम दिशासँग जोडिएको हुन्छन्। यहाँ ध्यान दिनुपर्ने कुरा है, सूर्यबाट सुन्नुहोस् है, सूर्यबाट शिव भगवानको मन्दिर भन्यो, चन्द्रमाबाट दुर्गा माताको मन्दिर भन्यो, ध्यान दिनुहोस् है। अनि सूर्यबाट चाहिँ बाहिरको खुल्ला ठाउँ भन्यो, प्रकाश भएको उज्यालो ठाउँ भन्यो, तर चन्द्रमालाई के भन्यो? भित्र कोठा भन्यो, रुमको कुरा गर्यो। अनि त्यो रुममा पनि स्त्री भएको, केटी मान्छे भएको रुमको कुरा गर्यो। अनि सूर्यबाट पूर्व दिशा भन्यो, चन्द्रमाबाट पश्चिम दिशा भन्यो। यो ध्यान दिनुहोस्। अब मङ्गलको कुरा गरौँ। मङ्गलको बारेमा के लेखेको छ भने जुन ठाउँमा युद्ध भूमि फाइट गर्ने ठाउँ, मङ्गलबाट युद्ध भूमि फाइट गर्ने ठाउँ अनि आगो भएको ठाउँ, मङ्गलबाट युद्ध भूमि फाइट गर्ने ठाउँ, आगो भएको ठाउँ, अनि जुन ठाउँमा चोर बस्दछन् त्यो ठाउँमा मङ्गल बस्दछ भनिएको छ। त्यो ठाउँलाई मङ्गलसँग जोडिएको छ। मलेच्छ भनेर पनि भनेको छ, मलेच्छ जाति भनेर हुन्छ, सम्प्रदाय हुन्छ मलेच्छ भन्ने। त्यो मलेच्छ सम्प्रदायमा पनि मङ्गललाई जोडिएको छ।
मलेच्छ भनेर चाहिँ के रहेछ? मलेच्छ भने विदेशी हो कि के हो?
मलेच्छ भनेको अब विदेशी नै भन्न अलि मिल्दैन, तर विदेशी जस्तै एउटा जाति सम्प्रदाय हो पहिलाको समयको। मङ्गलबाट साउथ हेरिन्छ। डाइरेक्सनको कुरा गर्दा मङ्गलबाट साउथ हेरिन्छ है। मङ्गलबाट डाइरेक्सनको कुरा गर्दा साउथ डाइरेक्सन हेरियो। मङ्गल चाहिँ कुन ठाउँमा बस्छ भन्नुहुन्छ भनेदेखि मङ्गल भनेको चाहिँ जहाँ आगो हुन्छ, चोर हुन्छ, अनि त्यसपछि गएर युद्धको भूमि हुन्छ, त्यहाँ गएर मङ्गल बस्छ भन्यो। अब कुरा गरौँ बुध ग्रहको। मङ्गललाई कुनै पनि भगवानको मन्दिरसँग जोडेको छैन, ध्यान दिनुहोस् है, मङ्गललाई भगवानको मन्दिरसँग जोडिएको छैन। अब कुरा गरौँ विष्णु के अरे बुधको। बुधलाई विष्णुको मन्दिरसँग जोडेको छ। विष्णुको मन्दिरमा बुध बस्दछन् भनेको छ। जुन ठाउँमा ज्योतिषीहरू बस्दछन् त्यो ठाउँमा बुध बस्दछ। जुन ठाउँमा गणित जानेका मान्छे, गणितज्ञ, गणित जानेको मान्छेलाई गणितज्ञ भन्छ। जुन ठाउँमा गणित जानेको मान्छे छन्, जुन ठाउँमा ज्योतिषी छन्, जुन ठाउँमा हाँसो मजाक गर्ने मान्छे छन्, जुन ठाउँमा ज्योतिषी छन्, गणितज्ञ छन्, गणित जानेको मान्छे छन्, हाँसो मजाक गर्ने मान्छे छन्, त्यो ठाउँमा बुध बस्दछ, विष्णुको मन्दिरमा बस्दछ। बुधबाट उत्तर दिशा हेरिन्छ, बुधबाट उत्तर दिशा हेरिन्छ। भयो। रूपक सर लेख्दै हुनुहुन्छ? रूपक सर?
हजुर गुरु।
ल, अब बृहस्पतिको कुरा गरौँ। बृहस्पतिले के भनेको छ भन्दाखेरिमा पिपलको रुख अनि जुन ठाउँमा खजाना हुन्छ, खजाना के एकदम सुन चाँदी हिरा मोतीलाई खजाना भन्छौँ नि हामीले, खजाना, त्यो जुन ठाउँमा खजाना हुन्छ, जुन ठाउँमा पिपलको रुख हुन्छ, अनि जुन ठाउँमा देउताहरू र ब्राह्मणहरू बस्दछन्, जुन ठाउँमा देउताहरू बस्छन्, जुन ठाउँमा ब्राह्मणहरू बस्दछन्, पिपलको रुख र खजाना है, त्यो ठाउँलाई बृहस्पतिको ठाउँ भनिएको छ। बृहस्पतिको ठाउँ भनिएको छ। बृहस्पतिलाई पूर्व दिशासँग जोडिन्छ। पूर्व दिशामा डाइरेक्ट पूर्व जोडिँदैन, ईशान कोण भन्छ। डाइरेक्ट पूर्व जोडिँदैन, ईशान कोण भन्छ। हामीले ईशान कोणमा बृहस्पतिलाई राख्नुपर्छ। पूजा, भगवानको पूजा गर्ने बेलामा पनि हामीले पूर्वतिर राख्छौँ नि भगवानको मूर्ति, अनि पूजा गर्छौँ, हो त्यही भएर हो। अब शुक्र ग्रहको बारेमा लेख्नु। शुक्र ग्रहको बारेमा, शुक्र ग्रहको ठाउँ कुन हो त भन्दाखेरिमा वेश्याहरूको घर। शुक्र ग्रहको लागि वेश्याहरूको घर भनेको छ। त्यस्तो ठाउँ जुन ठाउँमा पर्दा पछाडि स्त्रीहरूलाई राखिन्छ, मतलब कि पर्दा पछाडि के, पर्दा पछाडि भनेको अगाडि चाहिँ तपाईँको डाइरेक्ट जनतासँग देख्न सकिँदैन के। जस्तै कि अब अगाडि किराना पसल भनेको छ, अनि किराना पसलमा त्यहाँ किराना पसलमा सामान किन्न गयो भने अनि त्यसपछि मान्छेले कुरा गर्छन् नि, तिमीलाई कुनै स्त्रीसँग हैन सम्बन्ध बनाउन छ, सेक्सुअल रिलेसन बनाउन छ भने यहाँ भित्र रुममा जाऊ भनेर कुरा गरे जस्तो हो। त्यस्तो पर्दा पछाडि डाइरेक्टली पब्लिकको अगाडि आएर काम नगर्ने, पर्दा पछाडिको काम शुक्र ग्रहसँग जोडिन्छ। शुक्र ग्रहको बस्ने स्थान हो, बुझ्नुहोस् है। शयन स्थान भनेको छ। शयन स्थान भनेको सुत्ने कोठा, स्लिपिङ रुम। स्लिपिङ रुममा शुक्रको स्थान हो। मिथुन राशि पनि स्लिपिङ रुमसँग जोडिएको छ, त्यही भएर मिथुन राशिमा शुक्र बस्यो भने त फेरि राम्रो मान्दैनन् नि। फेरि किन राम्रो मान्दैनन् भन्दाखेरिमा ऊ बिहान उठेदेखि सुत्ने बेलासम्म सेक्समा जोडिन्छ, उसको दिमागमा माइन्डमा सेक्स घुमिरहन्छ। माइन्डमा मात्र होइन, फिजिकल बडीमा नै उसले सेक्सुअल कुराहरूमा एट्र्याक्ट भइराखेको हुन्छ त्यो, त्यही भएर राम्रो मान्दैन। अनि नाच्ने ठाउँमा भनेको छ, मतलब डान्स गर्ने डान्सिङ रुम। अब ध्यान दिनुपर्ने कुरा के छ भने डान्स गर्ने डान्सिङ रुममा, सुत्ने कोठा स्लिपिङ रुममा, वेश्याहरूको घरमा र पर्दा पछाडि जस स्त्रीहरूलाई लुकाइएको छ भने, जस्तै कि अब त्यो ठाउँमा शुक्रको ठाउँ हो, त्यो ठाउँमा शुक्र बस्छ, बुझ्नुभयो नि?
स्त्री लम्पट खालको रहेछ क्या शुक्र?
स्त्री लम्पट भनेर होइन कि शुक्र नै स्त्रीसँग जोडिएको छ, त्यो ठाउँसँग नै शुक्र बस्यो कि त्यो ठाउँलाई शुक्रसँग जोड्नुहोस्। त्यो अब स्त्री लम्पट भनेर जोड्न सक्नुहुन्छ तपाईँको विचारले। अब यहाँ अर्को के भनेको छ भन्दाखेरिमा शुक्रबाट पूर्व दक्षिण दिशा हेरिन्छ। जस्तै कि हामीले अघि नै भगवानको पूजा गर्दाखेरिमा उत्तर पूर्व फर्काएर पूजा गर्छौँ नि भगवानको, यता हेर्नुहोस् त, भगवानको पूजा गर्दाखेरिमा उत्तर पूर्व फर्काएर पूजा गर्छौँ नि। अब पूर्व त पूर्व हो, तर उत्तरतिर, अलिकति उत्तरतिर पारेर हामीले चाहिँ भगवानको पूजा गर्छौँ है भने त्यसलाई ईशान कोण भन्छ। त्यो ईशान कोणमा बृहस्पति बस्नुहुन्छ भने शुक्र पनि पूर्व दिशा नै बस्नुहुन्छ, तर पूर्व त पूर्व, शुक्रबाट साउथ हेरिन्छ, प्रायःजसो साउथ हेरिन्छ, तर साउथ भनेर पुरै साउथ होइन, पूर्व दक्षिण। त्यही भएर शुक्रबाट पूर्व दक्षिण आग्नेय कोण भन्छ, आग्नेय दिशा भन्छ, त्यो ठाउँ हेरिन्छ। र शुक्रको दिशामा, शुक्रको डाइरेक्सनमा हामीले पितृदेवताको पूजा गर्छौँ, पितृदेवताको पूजा गरिन्छ। अब शनि बस्ने ठाउँको बारेमा लेख्नुहोस्, शनि कुन ठाउँमा बस्छन् भनेर। शनि बस्ने ठाउँ, शनि बस्ने ठाउँमा के लेखेको छ भन्दाखेरिमा तल्लो श्रेणीको मान्छे भनेको छ। अब यहाँ तल्लो श्रेणीको मान्छे भन्दा यहाँ कास्टलाई नजोड्नु होला, एउटा मान्छेको एउटा क्यारेक्टरमा, पर्सनालिटीमा नै उसको भन्छन् नि यो मान्छेको सोचै घटिया छ, क्यारेक्टर नै घटिया जस्तो छ भन्ने खालको एउटा श्रेणी हुन्छ नि त, स्तर। अब त्यो तल्लो स्तरको, तल्लो श्रेणीको जुन तल्लो श्रेणी छ त्यो तल्लो श्रेणीको भनेको छ। यस्तो ठाउँ जुन ठाउँमा तल्लो श्रेणीको मान्छे बस्छन् त्यो ठाउँमा शनि बस्छ। अब तपाईले पहिला पहिलाको समयमा अब शनिलाई त्यही भएर शूद्रसँग जोडिन्छ। त्यो पहिला पहिलाको समयमा मान्छेहरूले त्यो चमार अनि के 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 त्यो बिरालो मारेर खाने, स्याल मारेर खाने, अनि त्यो के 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 पहिला पहिलाको कास्ट जातहरूलाई पनि जोड्ने गर्थे। तर अहिलेको समयमा डाइरेक्ट कास्टलाई नजोड्नुहोस्, तर तल्लो श्रेणी भनेर तपाईँको अब म चाहिँ के भन्छु भन्दाखेरिमा तपाईँलाई यस्तो फिल हुन्छ, तपाईँलाई यस्तो फिल हुन्छ कि म अलिकति हेपिएको छु, मलाई दबाएको छन्, मलाई अलिकति अगाडि बढ्न दिँदैनन् भन्ने जस्तो फिल हुन्छ भने तपाईँमा शनिको बास छ, यसरी बुझ्न सक्नुहुन्छ है त। अनि के भनेको छ भन्दा, अपवित्र स्थान, अनि के भनेको छ? अपवित्र स्थान भनेको छ। अपवित्र स्थान भनेको फोहोर ठाउँ, फोहोर ठाउँमा शनि बस्छन्। शनिबाट पश्चिम दिशा हेरिन्छ। पश्चिम भनेको वेस्ट डाइरेक्सन, शनिबाट वेस्ट डाइरेक्सन हेरिन्छ, पश्चिम दिशा हेरिन्छ। यहाँ अलिकति राहु र केतुलाई पनि जोडेको छ। यहाँ राहु र केतुको बारेमा पनि लेख्नुहोस्, अलिकति राहु र केतुलाई पनि जोडिदिएको छ। राहु र केतु बस्ने ठाउँ, राहु र केतु बस्ने ठाउँ भनेको जङ्गल हो। अनि धमिराले खाएको ठाउँहरू के, धमिरा भनेको थाहा छ तपाईँलाई? त्यो धमिराले खान्छ नि। तपाईँले घरमा पलङ किनेर लिएर आउनुभयो, पलङलाई धमिराले खान्छ नि, त्यो धमिरा दिमकले खाएको भन्छ के, त्यो धमिराले खाएको ठाउँहरू के, त्यो धमिराले खाएको ठाउँमा राहु र केतु बस्छ। राहु र केतु जङ्गलमा बस्छ। राहु र केतु जुन ठाउँमा सर्प बसेको हुन्छ त्यो सर्प बसेको ठाउँमा राहु र केतु बस्छ। सर्प बसेको ठाउँमा राहु र केतु बस्छ। जुन ठाउँमा अँध्यारो छ, अँध्यारो ठाउँमा राहु र केतु बस्छ। पुवाल, पुवाल भनेको छिद्र, होल, डुलो, डुलोमा राहु र केतु बस्छ। गुफालाई पनि राहु र केतुसँग जोड्न सकिन्छ। जस्तै कि अब ठुलो ठुलो साधु सन्त सन्यासीहरू गुफामा गएर ध्यान लगाउँछन् नि, त्यो केतु ग्रहको प्रभावले हो, राहुको प्रभावले हो। राहु र केतुबाट नैऋत्य दिशा भनेको छ। यो भनेको नैऋत्य दिशा भनेको यो पश्चिम दिशातिर जोडिएको हुन्छ। नैऋत्य दिशा भनेको यो पश्चिम दिशातर्फ जोडिएको हुन्छ। पूर्व पश्चिम उत्तर दक्षिण मध्ये नैऋत्य भनेको पश्चिम दिशातिर हो। ल, अब साइडमा लेख्नुस्, साइडमा लेख्नुस्, अर्को पन्नामा लेख्नुस्, अलिकति म लेखाइदिन्छु अझै। सूर्यबाट शिवको उपासक, जुन मान्छे एकदम धेरै शिवको पूजा गरिरहन्छन्, शिवको भक्त उपासक, शिवको पूजा गर्ने मान्छे, अब त्यो भित्रबाट म शिवको पूजा गर्छु भन्ने मान्छे सूर्य ग्रहसँग जोडिन्छ। भयो। यदि कसैले म स्त्रीलाई सम्मान गर्छु, म स्त्रीको रेस्पेक्ट गर्छु, स्त्रीलाई सम्मान गर्छु र स्त्रीको पूजा गर्छु, मेरो लागि दिदी बहिनी छोरी आमा भनेकै मेरो लागि भगवान हो भनेर कसैले पूजा गर्छ भने त्यो मान्छेलाई चन्द्रमासँग जोडिन्छ। तपाईँले चाहिँ मेरो छोरी भनेको नै मेरो लागि भगवान हो, मेरो आमा भनेकै मेरो लागि भगवान हो, मेरो दिदी भनेकै मेरो लागि भगवान हो भनेर दिदीकै पूजा गर्नुहुन्छ, छोरीकै पूजा गर्नुहुन्छ, स्त्रीकै पूजा गर्नुहुन्छ। या तपाईँले चाहिँ सरस्वती, पार्वती माता, काली माता, कुनै काली माता, सरस्वती माताहरूको, दुर्गा माताहरूको, फिमेलको पूजा गर्दै हुनुहुन्छ भने या तपाईले डाइरेक्ट रूपमा आफ्नो श्रीमतीकै पूजा गर्दै हुनुहुन्छ, म मेरो श्रीमतीको पूजा गर्छु, म मेरो, अब यहाँ किताबले त के भन्छ भन्दाखेरिमा त कुनै पनि स्त्रीको पूजा गर्छ भने चन्द्रमासँग जोडिन्छ भनेको छ। त्यो भएको कारणले गर्दाखेरिमा आफ्नो रिलेसनभन्दा बाहिरको, मतलब रिलेसन भनेको आफ्नो परिवार आफन्तभन्दा बाहिरको, जस्तै अब तपाईँ अब नचिनेको अननोन कुनै बाहिरी मान्छे तपाईँ मार्केट जानुभयो, मार्केट गएको बेलामा कुनै त्यहाँ स्त्रीसँग तपाईँको भेटघाट भयो, तपाईँले त्यो स्त्रीको पूजा गर्छु भनेर पूजा गर्नुहुन्छ भने चन्द्रमाको कारणले हो। बुझ्नुभयो नि? तपाईँको चन्द्रमा खराब भयो भने अब कुनै केटीलाई बाटोमा देख्नुभयो, यो केटी कति राम्रो हो, योसँग सेक्स गर्न पाए हुन्थ्यो, यो केटीसँग म काम बास्न मनमा आयो भने चन्द्रमा खराब छ, ओहो नि यो केटीको मैले पूजा गर्न पाए हुन्थ्यो, मेरो आमा समान हो भन्ने मेरो तपाईँको भित्रबाट भाव आयो भने चन्द्रमा बलियो छ भनेर बुझ्दा हुन्छ। बुझ्नुभयो नि? तपाईँले शिवको पूजा गर्नुहुन्छ, शिवको ठुलो भक्त हो, शिव भगवानको मन्दिरमा जानुहुन्छ भने कतै न कतै सूर्यसँग जोडियो। तपाईँ स्त्रीको पूजा गर्नुहुन्छ, स्त्रीको सम्मान गर्नुहुन्छ भने चाहे त्यो आमा होस्, छोरी होस्, श्रीमती होस्, अरू कुनै बाहिरी स्त्री होस् भने, या तपाईँले पार्वती, काली, सरस्वती, दुर्गा माताहरूको पनि पूजा गर्दै हुनुहुन्छ भने त्यो कतै न कतै चन्द्रमासँग जोडियो। यहाँसम्म कि के भनेको छ भन्दा वेश्यालयमा जुन आफ्नो काम गर्छन् वेश्याहरू, तिनीहरू पनि स्त्री हो र तिनीहरूलाई पनि तपाईँले पूजा गर्नुहुन्छ भने, तिनीहरूलाई पनि सम्मान गर्नुहुन्छ भने तपाईँको चन्द्रमासँग जोडियो, चन्द्रमा पोजिटिभ छ, बलियो छ भनेर बुझ्नुहोस्। तपाईँले जब स्त्रीलाई सम्मान गर्नु हुँदैन भने चन्द्रमा समस्यामा आयो। अब त्यसरी नै के भनेको छ भन्दाखेरिमा मङ्गलको कुरा गर्यो। मङ्गलको कुरा गर्दाखेरिमा के भनेको छ भन्दाखेरिमा किचनमा काम गर्ने, खाना पकाउने मान्छेसँग मङ्गल जोडियो। त्यसलाई के भन्छ भन्दाखेरिमा रसोई घर। रसोई घर मतलब किचन, किचनसँग मङ्गल जोडियो। अब तपाईँले चाहिँ कुनै रेस्टुरेन्टमा, कुनै होटलमा गएर खाना खानुभयो र त्यो तपाईँले रेस्टुरेन्टको कुकलाई, रेस्टुरेन्टमा खाना पकाउने मान्छेलाई भेटेर धन्यवाद भन्नुभयो भने तपाईँको मङ्गल राम्रो छ। यो खाना खराब छ, बेकारको यस्तो खाना खान आएको मैले, यो खाना ठिक छैन भन्नुहुन्छ भने तपाईँको मङ्गल खराब छ। तपाईँले खाना खाने बेलामा कुनै होटलमा जानुभयो, होटलमा गइसकेपछि तपाईँले खाइराखेको खाना एकदमै राम्रो छ र तपाईँले धन्यवाद दिनुभयो कुकलाई भेटेर भने तपाईँको मङ्गलले ठिक ठिक काम गरेको छ। तपाईँ त्यो होटलमा जानुभयो, खाना खाने बेलामा केही न केही प्रब्लम आयो, समस्या आयो, तपाईँ खाना पकाउने कुकसँग झगडा गरेर आउनुभयो भने मङ्गल खराब छ। रूपक सरले सुन्दै हुनुहुन्छ? रूपक सर बुझ्दै हुनुहुन्छ?
हजुर गुरु।
अब यहाँ ध्यान दिनुपर्ने कुरा भन्दा किन खानेकुरालाई जोड्यो, किन खानेकुरा जोडेको छ भन्दा आगो नभइकन खाना पाक्दैन। ध्यान दिनुहोस्, आगो नभइकन खाना पाक्दैन। र पहिलाको समयमा त दाउराबाट खाना पकाउने, आगोले खाना पकाउने। अहिले पनि हामीले ग्यासमा, चुलाबाट आगोले नै खाना पकाउने हो। त्यही भएर रसोई घर अर्थात् खाना पकाउने घरमा आगो चाहिन्छ खाना पकाउनलाई र खाने त्यो भान्सा कोठामा मङ्गल जोडिन्छ। तपाईँले चाहिँ कुनै अब आफ्नै घरमा भनौँ न, आफ्नै घरमा तपाईँले श्रीमतीलाई चाहिँ कति मिठो खाना पकाएको, धन्यवाद बुढी भनेर तपाईँले आफ्नो श्रीमतीलाई धन्यवाद दिनुभयो भने तपाईँको मङ्गल ठिक छ। तैँले खाना पकाउँदा कसरी पकाउँछिस्, खालि ढुङ्गा पर्छ, खालि कपाल पर्छ, तँलाई खाना पकाउनै आउँदैन भनेर श्रीमतीलाई गाली गर्दै हुनुहुन्छ, बुढीलाई गाली गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो मङ्गललाई बिगार्दै हुनुहुन्छ। बुझ्नुहोस् है यो कुरा।
अनि अब ढुङ्गा परेछ भने त ढुङ्गा परेछ भन्नु पर्यो नि, गाली नगर्ने, तर यो परेछ।
तपाईँको कुण्डली तपाईँले जति बेला पनि तपाईँले खाने बेलामा चाहिँ खालि ढुङ्गा परेको परै छ भने तपाईँको मङ्गलै ठिक छैन, तपाईँको मङ्गल नै समस्यामा छ। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरिमा चाहिँ खाने बेलामा नै ढुङ्गा परिराखेको छ भनेदेखि तपाईँले के गर्नु पर्यो, त्यो चामलै फेर्नु पर्यो। तर तपाईँले गाली गर्नु भएन खाना पकाउने मान्छेलाई।
त्यसलाई नि यस्तो गर्न सकिन्छ सर। के गर्न सकिन्छ भने ढुङ्गा परेको छैन, ओहो तिमी त कस्तो राम्रो दाँत बलियो छ कि छैन भनेर पनि जाँच्छौ, खाना नि खुवाउँछौ, दाँत पनि चेक गरिराख्छौ बेला बेलामा, कस्तो राम्रो भन्नुपर्छ सर।
अनि झन् अनि दाँत बलियो अब भन्दाखेरि पछि झन् ढुङ्गै ढुङ्गा हालिदिएला नि त, अझै अब के छ भने अझै दाँत बलियो बनाऊ भनेर फेरि। त्यो त पर्ने होला, त्यो त अब त्यो त के छ भने त्यो मान्छेले राम्रै गरे हुन्छ, तर त्यो कहिलेकाहीँ त अब पर्ला नि त, अब मान्छेले अब कहाँ सबै थोक हुने होला, त्यो पर्न जान्छ होला क्या त्यस्तो मङ्गल खराब हो भने।
अब बुध ग्रहलाई विशेष रूपले ज्योतिषीसँग त जोडिन्छ है, ध्यान दिनुहोला। बुध ग्रहलाई ज्योतिषीसँग जोडिन्छ, विष्णु भगवानको मन्दिर भनेपछि विष्णु भगवानसँग पनि जोडिन्छ, तर विशेष रूपमा बुध ग्रहलाई बिरालोसँग जोडिन्छ। बुध ग्रहबाट बिरालो हेरिन्छ। तपाईले बिरालोलाई ढुङ्गाले हिर्काउनुहुन्छ, बिरालोलाई मनै पराउनुहुन्न, बिरालोलाई गाली गर्नुहुन्छ भने तपाईको बुध ग्रहमा प्रोब्लम छ। अब बुध देउतामा प्रोब्लम भएपछि बुधले दिने समस्याहरू दिन्छ है। प्यारोट हुन्छ नि, प्यारोट मतलब पट्टु, तोता भन्छ हिन्दी भाषामा, प्यारोट चरा, प्यारोट चरा र बिरालोसँग बुध जोडिएको हुन्छ एकदम धेरै, र ज्योतिषीसँग जोडिएको हुन्छ। तपाईले ज्योतिषीलाई गाली गर्नुभएको छ बिना कारण, बिरालोलाई ढुङ्गाले हिर्काउनु भएको छ, अनि पट्टुलाई भेट्यो कि तपाईले पट्टुलाई मारेर खाइहाल्नुहुन्छ भने तपाईको बुध चाहिँ खराब छ। यसरी बुझ्नु। बृहस्पतिबाट ज्योतिषी हेरिन्छ। बृहस्पतिबाट विशेष गरी ज्योतिषी हेरिन्छ। अब बृहस्पतिबाट ज्योतिषी हेरिएको कारणले गर्दा कुनै मान्छे आफूले आफूलाई म ज्योतिषी हो भन्छ भने त्यो मान्छेमा बृहस्पतिको प्रभाव पाइन्छ, बुधको पनि प्रभाव पाइन्छ। ज्योतिषीमा बुध पनि हुन्छ, बुझ्नुस् है। तर ध्यान दिनुपर्ने कुरा के छ भने ज्योतिषीमा पनि तपाईको अब नामको ज्योतिषी हो, नामको ज्योतिषी हो या साँच्चैको विद्वान जानेको ज्ञानले भरिएको ज्ञानको ज्योतिषी हो, त्यो कुरा चाहिँ बृहस्पतिबाट हेरिन्छ। तपाई किताब पढेर अफिस खोलेर म ज्योतिषी हो भन्न सक्नुहुन्छ। एक वर्ष पढ्नुभयो, अफिस खोल्नुभयो, म ज्योतिष पढेको छु, ज्योतिषी हो भन्न सक्नुहुन्छ, त्यो बुधले बनाइदिन्छ। तर तपाईमा साँच्चै त्यो ज्ञान छ त, तपाईमा नलेज छ त, ज्योतिषको नलेज छ कि छैन भन्ने कुराहरू बृहस्पतिले हेर्छ।
मैले कुन मान्छेसँग कसरी बोल्नुपर्छ, चिना हेराउन आउने मान्छेलाई मैले के बोल्नुपर्छ भन्ने कुराहरूको नलेज बृहस्पतिले दिन्छ। त्यही भएर बृहस्पतिबाट ज्योतिषी हेरिन्छ। तपाईले ज्योतिषीसँग सम्बन्ध खराब गर्नुभयो भने तपाईको बृहस्पति त खराब भयो भयो, बुध पनि खराब भयो है। अब शुक्रको कुरा गरौँ। शुक्रबाट गीत गाउने मान्छे भनेको छ। शुक्र ग्रहबाट गीत गाउने मान्छे मतलब गीत गाउने मान्छेलाई के भन्छ? सिङ्गर। अब तपाईको सिङ्गर, तपाईको साथीहरू सिङ्गरहरू छन्, तपाईको फ्रेन्ड लिस्टमा सिङ्गर गीत गाउने मान्छेहरू छन् भने, या तपाईलाई गीत गाउन आउँछ, तपाई सिङ्गर हो भने तपाईको शुक्र ग्रह राम्रो अवस्थामा छ। शनि ग्रह, शनि ग्रहबाट के हेरिन्छ त भन्दा शनि ग्रहबाट कौवा भनेको छ, कौवा है, ध्यान दिनु। शिवको भक्त सूर्यसँग जोडियो। तपाई शिवको भक्त हो भने सूर्यसँग जोडियो। अब तपाई चाहिँ स्त्रीको सम्मान गर्नुहुन्छ भने चन्द्रमासँग जोडियो। तपाई खानेकुरा पकाउनुहुन्छ, रसोई घरमा किचनमा बसेर खानेकुरा पकाउनुहुन्छ भने मङ्गलसँग जोडियो। तपाई चाहिँ ज्योतिषी हो भने तपाई चाहिँ बुधसँग जोडियो। तपाई ज्योतिषी हो, ज्ञानले भरिपूर्ण हुनुहुन्छ, गुरुको लेभलमा हुनुहुन्छ, तपाई गुरु हुनुहुन्छ, ब्राह्मण हुनुहुन्छ भने बृहस्पतिसँग जोडियो। तपाई सिङ्गर हो, गीत गाउने मान्छे हो भने शुक्र ग्रहसँग जोडियो। तपाई तेल बेच्ने मान्छे हो, तेल बेच्ने, अब तेल भन्नाले तोरीको तेल पनि हुन्छ, पेट्रोल र डिजल पनि हुन्छ। तपाई डिजल बेच्दै हुनुहुन्छ, पेट्रोल बेच्दै हुनुहुन्छ, तोरीको तेल बेच्दै हुनुहुन्छ भने शनि ग्रहसँग जोडियो। शनिसँग सम्बन्धित तपाईले काम गर्दै हुनुहुन्छ।
अनि इलेक्ट्रिक चाहिँ केबाट हेरिने भयो? इलेक्ट्रिक
इलेक्ट्रिक भन्ने कुरा त अब अहिलेको समयमा हामीले जुन
राहु
इलेक्ट्रिक छ त्यो इलेक्ट्रिक भनेको मङ्गलबाट हेर्छौँ, त्यसलाई डिजिटलमा ल्याउने बेलामा चाहिँ राहुसँग जोडिन्छ। जस्तै कि अब मानौँ कि अघि मैले कुरा गरेँ, जस्तै कि मैले अघि कुरा गरेँ रसोई घरको कुरा गरेँ, खाना पकाउने कुरा गरेँ। तपाईँले किचनमा बसेर आगो बालेर दाउरा बालेर ग्यासबाट तपाईँले खाना पकाउँदै हुनुहुन्छ भने त मङ्गलसँग हेरियो। तर तपाईँले इन्डक्सन चुल्हामा खाना पकाउँदै हुनुहुन्छ, इन्डक्सन चुल्हामा खाना पकाउँदै हुनुहुन्छ र तपाईँले ग्यास बाल्नुहुन्न भने तपाईँको मतलब मङ्गलसँग जोडिएन। हुन त मङ्गलसँगै जोडियो, आगो हो, तर आगो त त्यहाँ छैन नि त, आगो कहाँ छ त? त्यो त तपाईँको त राहुसँग जोडियो के।
भनेपछि अब ब्याट्रीहरूबाट
किनकि तपाईँले
चल्ने गाडीहरू, अब इलेक्ट्रिक भेहिकलहरू सबै राहुसँग जोडियो।
राहुसँग जोडियो। यो अहिले हामी बोल्दैछौँ, यो ल्यापटपबाट बोल्दैछौँ, ल्यापटप राहु हो, इन्टरनेटबाट बोल्दैछौँ, इन्टरनेट राहु हो। राहु बिना सासै फेर्न सक्नुहुन्न अहिलेको समयमा।
भनेपछि अब यो राहुले नै के छ भने जित्ने भयो लास्टमा आएर। बृहस्पतिहरू सबै अब ऊ हुने भयो, राहुले नै अधिपत्य गर्ने भयो।
राहुले जित्ने भयो भन्दा पनि जितिसक्यो, जितेको छ त।
राहुले नै अब अहिले बृहस्पति ग्रह अब अतिचारी मोडमा गइरहेछन् भने अब राहुले चाहिँ अब के छ भने राहुले नै कब्जा गर्ने भयो। यो अब यो राहु काल, यो के अरे यो कलिको के अरे यो कलियुगमा अब यही राहुले नै कब्जा गर्ने हो, सबै उही राहु मात्र।
राहुले कब्जा गर्छ, राहु बिना तपाईँको चल्दैन केही पनि। अब यहाँसम्म विचार गर्नु कि तपाईँले के विचार गर्नु? अब ल सामान्य कुरा राहुको बारेमा चर्चा गर्दैछौँ है त। अब यो शनिसँगको कुरा भ्याइयो। अब रोक्नु, राहु र केतुको पनि पहिला लेखिहाल्नु त। राहु र केतुको तपाईँले यदि साँप साँप भनेको सर्प, सर्प पकड्ने काम गर्दै हुनुहुन्छ, जुन त्यो सर्प पकडेर नचाउँछन् नि गाउँ गाउँमा, सर्प पकडेर नचाउने काम गर्दै हुनुहुन्छ भने राहु केतुसँग जोडियो। तपाईले सर्प पकडेर सर्पलाई नचाएर तपाईले पैसा कमाउँदै हुनुहुन्छ भने तपाईको राहु केतुसँग जोडियो। अब सर्पलाई पकड्न त जङ्गलै जानुपर्छ, सर्पलाई पकड्न त जङ्गलमा गएर डुलोमा हात हाल्नुपर्छ। सर्पलाई पकड्न गइसकेपछि त अरू जनावरहरू पनि आउन सक्छन्, तपाईलाई खटमलले टोक्न सक्छ, किरा फटङ्ग्राले टोक्न सक्छ, मच्छर लाग्न सक्छ। त्यो सबै कुरा राहु केतुसँग जोडिन्छ। मच्छर पनि राहु र केतुसँग जोडिन्छ है। सर्प पकड्न गइसकेपछि अँध्यारो ठाउँमा जानु पर्यो, अँध्यारो ठाउँ राहु केतुसँग जोडिन्छ। यहाँ मैले तपाईको बारेमा विस्तृत रूपमा बताएँ कि तपाई के हो। तपाई शिवको पुजारी हो भने सूर्यसँग जोडियो, तपाई स्त्रीको सम्मान गर्नुहुन्छ, स्त्रीको पुजारी हो भने तपाई चाहिँ चन्द्रमासँग जोडियो, खाना पकाउने काम गर्दै हुनुहुन्छ आगो बालेर भने मङ्गलसँग जोडियो, तपाई ज्योतिषी हो, म्याथमेटिक्स जानेको हुनुहुन्छ, गणित जान्नुभएको छ, हिसाब किताब गर्न आउँछ भने बुधसँग जोडियो। तपाईले ज्योतिषी पनि हो, ब्राह्मण हो, मन्दिरको पुजारी हो भने तपाई बृहस्पतिसँग जोडियो। तपाई डान्सर हो, तपाई नाच्नुहुन्छ, गीत गाउनुहुन्छ, सङ्गीतको कला हो, तपाईमा आर्ट्स, अहिले आर्ट्स भनेर पढाउँछन् नि विद्यालयमा, तपाईमा केही कला छ, तपाई आफ्नो कलाबाट तपाईले धनार्जन गर्दै हुनुहुन्छ भने शुक्र जोडियो है। र तपाईले चाहिँ अब तेल बेच्ने काम गर्दै हुनुहुन्छ भने शनि जोडियो। अब त्यसरी नै तपाईले चाहिँ मजदुरको काम गर्दै हुनुहुन्छ, हेल्परवाला काम गर्दै हुनुहुन्छ, तपाई एकदम तल्लो श्रेणीको मान्छेसँग बसेर यसरी खैनी यसरी यसरी फिटेर, यसरी खैनी फिटेर चाहिँ खाँदै तपाईले चाहिँ मजदुरवाला काम गर्नुहुन्छ भने शनिसँग जोडियो। र तपाई सर्प पकडेर जङ्गलमा जानुहुन्छ, सर्प पकड्नुहुन्छ, सर्प पकडेर आएर सर्पलाई नचाएर गाउँ गाउँमा चमत्कार देखाएर, जादु देखाएर, म्याजिक देखाएर, तपाईको काठमाडौँमा रत्न पार्कमा म्याजिक देखाउँछन् नि, जादु देखाउँछन्, सर्पको जादु देखाउँछन्, त्यो भनेको राहु केतुसँग जोडियो। तपाई ध्यान गर्नलाई गुफामा बस्नुहुन्छ भने पनि केतुसँग जोडियो। राहु केतु बिना ध्यान हुँदैन, ध्यान लाग्नलाई पनि राहु केतु चाहिन्छ, बुझ्नुभयो नि? जति पनि धनाढ्य मान्छेहरू छन्, जसले धनी धनी मान्छेले फोकसको कुरा गर्छन्, फोकस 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 भन्छन्, त्यो फोकसमा, फोकस भनेको ध्यान लाग्नु, त्यो पनि राहु र केतुको प्रभाव हो। राहु र केतुको पोजिटिभ साइन बिना ध्यान लाग्दैन। अब अझै अरू कुराहरू म लेखाउँदैछु, टाइम छ कि छैन तपाईहरुसँग? टाइम छ एकछिन 5 मिनट, म अझै 5 मिनट लेखाउँछु। आजलाई यति नै गरौँ, अनि भोलि म लिङ्क पठाउँछु, जोडिनु होला। म 5 मिनट लेखाउँछु। राहु र केतुको बारेमा अझै डिटेलमा लेख्नुहोस्, राहु र केतुको बारेमा डिटेलमा लेख्नुहोस्। राहु र केतुबाट मैले सर्प पकड्ने मान्छे भने त्यो त तपाईँको क्यारेक्टरको बारेमा बताएँ, अरू कुरा डिटेलमा लेख्नुहोस्। राहु र केतुबाट गधा हेरिन्छ, गधा, डङ्की, DONKEY, donkey. Rahu र केतुबाट डङ्की हेरिन्छ। भ्यागुटो हेरिन्छ, भ्यागुटो, फ्रग। राहु र केतुबाट फ्रग हेरिन्छ। राहु र केतुबाट भेडिया भनेको छ। भेडिया भनेको यो भेडाको स्त्री, मतलब हामीले त भेडा हो भन्छौँ नि, कसैलाई भेडा भनिन्छ नि, त्यो भेडाको स्त्री, फिमेल प्रजाति भेडिया। र पुरुष पनि हेरिन्छ है, मतलब पुरुष र स्त्री दुइटै हेरिन्छ, विशेष गरी स्त्रीलाई बढी प्रायोरिटी दिएको छ। भेडाहरू के भेडा। ऊट हेरिन्छ, सर्प हेरिन्छ। ऊट राजस्थानमा पाउँछ नि, क्यामल के क्यामल, क्यामल हेरिन्छ, सर्प हेरिन्छ, मच्छर हेरिन्छ, किरा फट्याङ्ग्रा हेरिन्छ, खटमल हेरिन्छ, किरा फट्याङ्ग्रा मच्छर खटमल हेरिन्छ, उल्लु हेरिन्छ, उल्लु। दिशामा पाइने किराहरू पनि हेरिन्छ। हामीले मल त्याग गऱ्यौँ भने हाम्रो मलमा किराहरू हुन्छ नि, त्यो किराहरू पनि हेरिन्छ। अँध्यारो स्थानमा पाइने किराहरू हेरिन्छ, जुन अँध्यारो अँधेरो ठाउँमा पाउने किराहरू र अँध्यारो ठाउँ हेरिन्छ। राहुकेतुबाट ध्यान दिएर सुन्नु है, राहुकेतुबाट सर्प पकड्ने मान्छे, तपाईँ सर्प पकड्नुहुन्छ, तपाईँ आफैले आफैलाई हेर्नुभयो। राहुकेतुबाट गधा हेर्नुभयो, राहुकेतुबाट भ्यागुटो हेर्नुभयो, राहुकेतुबाट ऊट हेर्नुहुन्छ, सर्प हेर्नुहुन्छ, मच्छर हेर्नुहुन्छ, खटमल हेर्नुहुन्छ, किरा फट्याङ्ग्रा हेर्नुहुन्छ, उल्लु हेर्नुहुन्छ, अँध्यारो ठाउँ हेर्नुहुन्छ, दिशा हामीले मल त्याग गरिसकेपछि मलमा पाउने किरा फट्याङ्ग्रा हेर्नुहुन्छ। अनि यो स्तूपा हुन्छ नि, स्तूपा मतलब बौद्ध स्तूपा भनेर यस्तो ठाउँ ठाउँमा स्तूपाहरू हुन्छ नि, त्यो स्तूपाहरू हेरिन्छ। मङ्क हेरिन्छ, मङ्क अङ्ग्रेजीमा मङ्क भन्छ नि, मतलब मङ्कलाई के भन्छ नेपालीमा? भिक्षु भन्छ के भन्छ? बौद्ध के बौद्ध,
बौद्ध धर्मावलम्बी।
बौद्ध धर्मावलम्बी भनेर धर्मतिर नजाऊँ, बौद्ध एउटा पर्सनालिटीतिर जाऊँ न।
साधु के छ भने साधु नागा बाबा।
मङ्क बौद्ध हेरिन्छ लेख्नु न। अब ध्यान दिनुपर्ने कुरा यहाँ तपाईँले के कुरामा ध्यान दिनु पर्यो भन्दाखेरिमा मानिलिनुहोस् कि शुक्रबाट के के हेरिन्छ, ल भन्नु त। शुक्रबाट के के, पहिला शुक्रबाट के के हेरिन्छ लेख्नुभयो, ल रोक्नुहोस् है। शुक्रबाट तपाईँले के लेख्नुभयो भन्ने विषयमा मैले केही लेखाएको छैन अहिले, सुन्नु, मैले केही लेखाएको छैन। यो शुक्रबाट के हेरिन्छ, राहुबाट जसरी मैले लेखाएँ नि एनिमलहरूको कुराहरू लेखाएँ, त्यसरी शुक्रबाट, बुधबाट, बृहस्पतिबाट, सबै ग्रहबाट लेखाइदिन्छु भोलि। हजुरले के बुझ्नु पर्यो भनेदेखि फर एक्जाम्पलको लागि लेख्नुहोस्, शुक्रबाट गाई हेरिन्छ, शुक्रबाट वेश्या हेरिन्छ, शुक्रबाट गाई हेरिन्छ, शुक्रबाट वेश्या हेरिन्छ। अब एक्जाम्पलको लागि सुन्नुहोस्, ध्यान दिनुहोस् है। रूपक सर सुन्दै हुनुहुन्छ?
हजुर गुरु।
अब ध्यान के दिनुहोस् भन्दाखेरिमा शुक्रबाट गाई पनि हेरियो, शुक्रबाट वेश्यालयको वेश्याहरू पनि हेरियो, मतलब स्त्री तत्त्वलाई अलिकति हेरियो। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरिमा तपाईँको कुण्डलीमा शुक्रको दशा एक्टिभेट भयो, तपाईँको कुण्डलीमा शुक्रको दशा एक्टिभेट भयो, मतलब शुक्रको दशा चल्यो। तपाईँ सहरमा बस्नुहुन्छ, तपाईँ काठमाडौँमा, बम्बईमा, दिल्लीमा, अमेरिकामा, तपाईँ ठुलो ठुलो सहरमा बस्नुहुन्छ। तपाईँसँग पैसा जति पनि छ, पैसाको कमी छैन तपाईँलाई भने तपाईँले के गर्नुहुन्छ, फिल्म बनाउने सोच आउँछ तपाईँको दिमागमा, अटोमेटिकली फिल्म बनाउने सोच आउँछ। मोडलहरू, कलाकारहरू हैन, कलाकारहरू, मोडलहरू र वेश्याहरूलाई ल्याएर नचाएर पैसा कमाउनुहुन्छ भनेर भन्छ किताबमा, ध्यान दिनुहोस्। तर तपाईँ गाउँमा बस्नुभएको छ, पढे लेखेको हुनुहुन्न, नोकरी गर्ने ढङ्ग छैन भने गाई पालेर गाईको दुध बेचेर पैसा कमाउनुहुन्छ भन्छ। बुझ्नुभयो नि?
अब प्रोड्युसरहरूले के गर्छन् भन्दाखेरिमा प्रोड्युसरहरूले 20,000 रुपियाँ दिन्छन्, मोडललाई बोलाउँछन् एक दिनको लागि, तिमीलाई म एक दिनको 50,000 रुपियाँ दिन्छु भन्छन्, एक दिनको 50,000 रुपियाँ दिन्छन्, मोडललाई ल्याएर नचाउँछन् नि, अनि एउटा गाना बनाउँछन् नि, एक दिन तिमीलाई एक दिनको लागि काम छ, एक दिन आएर यहाँ नाच त तिमीलाई म नचाउँछु, 50,000 रुपियाँ दिन्छु भन्छन्, मोडललाई ल्याएर नचाइदिन्छन् एक दिन मजाले, 50,000 दिन्छन्। अनि तिनीहरूले गाना बनाउँछन्, गाना हिट भयो भने प्रोड्युसरले पैसा कमाउँछ नि। त्यो काम शुक्र ग्रहको कारणले हुन्छ। तर त्योसँग त अब पढे लेखेको थियो, दिमाग थियो, पैसा थियो, सहरमा बसेको थियो, उसले चाहिँ ल तिमीलाई आएर यहाँ नचाउँछु भनेर केटीहरू आएर नाचेका छन्। त्यो शुक्र ग्रह सहरमा बसेको कारणले हो। तर त्यो मान्छे बिचरा गाउँमा बसेको रहेछ, त्यो मान्छेसँग पैसा छैन, पढे लेखेकै छैन भने त उसले के गर्छ, अब उसको घरमा एउटा गाई थियो भने गाई ब्याउँछ, गाईले बच्चा जन्माउँछ, दुईटा गाई हुन्छ, बाछी जन्माउँछ। अनि उसले के गर्छ, त्यो गाई ब्याएपछि बाछी जन्मायो भने त गाईले दुध दिन्छ, त्यो दुध बेचेर उसले पैसा कमाउँछ। बुझ्नुहोस् है यहाँ कुरा, यसरी काम गर्छ प्लानेटले।
जोसँग जे छ त्यसलाई त्यही दिन्छ, अनि त्यसलाई नै अनि काम गराउन लाउँछ क्या त्यही।
अब मानिलिनुहोस् कि सपोज एक्जाम्पलको लागि मैले मेरो एक्जाम्पल दिएँ, मैले मेरो एक्जाम्पल दिँदाखेरिमा मैले यहाँ पढाइराखेको छु नि, अहिले यहाँ टिचर भएर म हजुरहरूलाई टिचर भएर गुरु भएर म तपाईँहरूलाई पढाइराखेको छु, एउटा टिचरको काम गरिराखेको छु नि मैले। यो भनेको यदि मैले चाहिँ भनौँ न बनारसमा गएर राम्रोसँग पढेर उच्च डिग्री हाई डिग्री लिएर बनारसमा 20औं वर्ष पढेर म ठुलो संस्कृत विश्वविद्यालयबाट ठुलो ठाउँमा म पुगेको भए मैले अरू कुनै ठुलो धेरै मान्छेलाई ठुलो भिडभाडमा ठुलो ठाउँमा पढाउँथेँ होला, होइन, या मन्दिरको ठुलो पुजारी बनेर बस्थेँ होला भने त्यो परिस्थिति देश काल समय अनुसार चेन्ज हुन्छ के, बुझ्नुभयो नि। तपाईँको कुण्डलीमा शुक्रको दशा चल्यो, शुक्रको काम के हो? भोग विलास दिने। शुक्रबाट भोग विलास हेरिन्छ, प्लेजर हेरिन्छ। सुन्नुहोस् है, शुक्रको काम भनेको भोग विलास हो, प्लेजर हो, सुख हो। पाँचवटा इन्द्रियको सुख दिनु पर्यो नि त। अनि तपाईँको कुण्डलीमा शुक्रको दशा चलेको छ, तपाईँ सहरमा बस्नुहुन्छ भने के गर्नुहुन्छ? तपाईँले फिमेलहरूसँग जानुहुन्छ, तपाईँ फिमेलहरूसँग गएर पैसा दिनुहुन्छ, क्लब हाउस जानुहुन्छ, डान्स पार्टीमा जानुहुन्छ, रक्सी खानुहुन्छ, रमाइलो गर्नुहुन्छ। स्वर्गमा राजा इन्द्रले चाहिँ अप्सरा नचाए जस्तै तपाईँले पुरा मोडलहरूलाई नचाइदिनुहुन्छ। बुझ्नु है यहाँ कुरा ध्यान दिएर। अब पैसै छैन तपाईँसँग, गाउँमा बस्नुहुन्छ, गरिब हुनुहुन्छ भने त तपाईँले त अब कसरी भोग्ने भन्दा दुध बेच्नुहुन्छ, गाईको दुध बेचेर तपाईँले पैसा कमाउनुहुन्छ। त्यो गाईकै दुध बेच्नुहुन्छ भन्ने हुँदैन, त्यहाँ अरू विभिन्न अरू अरू उपायहरू पनि हुन्छ। तर त्यसरी तपाईँले चाहिँ आफ्नो आय आर्जन गर्नुहुन्छ या त्यसरी तपाईँले इन्द्रियको सुख भोग्नुहुन्छ, त्यसरी तपाईँले प्राप्त गर्नुहुन्छ भन्ने कुरा हो। सिचुएसन हेरिन्छ, सिचुएसन बुझ्नु है। कुनै पनि ग्रह राम्रो नराम्रो भन्ने कुरा हुँदैन। यो सबै कुरा हामीलाई धर्म, अर्थ, काम र मोक्ष सबै कुरा हामीलाई चाहिएको छ। हामीलाई धर्म पनि चाहिएको छ, पैसा पनि चाहिएको छ, सेक्सुअल डिजायरहरू चाहिएको छ, इच्छाहरू चाहिएको छ, मोक्ष पनि चाहिएको छ। यो चारवटै कुरा चाहिएको छ। राम्रो नराम्रो केही पनि होइन। तपाईँको सिचुएसन अनुसार, परिस्थिति अनुसार, तपाईँको ग्रहको दशा अनुसार, ग्रहले तपाईँलाई कसरी काम लिन्छ त्यो अनुसार तपाईँ चल्ने हो।
त्यही हो, ग्रहले नै घुमाउँछ क्या मान्छेलाई।
मैले भनेको बुझ्नुभयो नि एकदम क्लियरली? मैले भोलि तपाईँहरूलाई अब सूर्य ग्रहबाट डिटेलमा, चन्द्रमाबाट डिटेलमा, मङ्गलबाट डिटेलमा लेखाउने छु।
त्यसपछि फेरि हामी अगाडि बढ्नेछौँ है त। ल रूपक सर, तपाईँहरूले केही नबुझेको केही छ? ल सबैजनालाई नमस्कार। रूपक सर नमस्कार, आङ सर नमस्कार। ल।
हस् हस्।
ल जय होस्, ल सबैको जय होस्।
हस्।